देशभरिका काङ्ग्रेसका आम साथीहरूलाई, कार्यकर्तालाई, साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले कम्युनिस्ट फिलोसफीलाई फलो गर्ने होइन।
उहुँ,
कम्युनिस्टहरूको नीति त विपक्षीलाई मार्ने हो, सके मार्ने, नसके थुन्ने, जेलभित्र हाल्ने, एकतन्त्रीय शासन लागू गर्ने, नसक्दा मात्रै लोकतन्त्रवादी भने हो।
उहुँ, अह, अह,
उनीहरू त 40 वर्षसम्म एउटा पार्टीको एउटा आफै अध्यक्ष भएर बसेका छन्।
उहुँ,
त्यस कारण हामीले त्यस्तो कुरा, गलत कुराको चाहिँ यो प्र्याक्टिस हुन दिनु हुँदैन। हामी के भन्छ भने यो सहकारी पीडितहरू जो छन् उनीहरूको पैसा फिर्ताको सुनिश्चितता अझ 30 दिन डेजै भनौँ न, 30 दिनभित्रमा पैसा फिर्ताको सुनिश्चिततासहित रवि लामिछानेलाई बाहिर निकाल्ने।
उहुँ, उहुँ।
र हत्याबाहेक के त ल काङ्ग्रेस साथीहरूलाई म एउटा भन्न चाहन्छु, ल पार्टीका नेताहरूलाई पनि भन्न चाहन्छु, सुन्नुहोस् न, म काङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु, रवि लामिछानेलाई ल निकालौँ होइन, निकालौँ, रवि लामिछानेलाई निकालौँ, त्यहाँबाट चितवनमा मलाई चुनाव लड्न पठाउनुहोस्, जनताले विश्वास गरे भने म चुनाव हराएर आउँला, तर जेलभित्र राखेर रवि लामिछानेसँग लड्ने त्यस्तो हुन्छ यार?
अब तपाईँमाथि आक्रमण सुरु हुन्छ। सुनिल काङ्ग्रेसको भोलिको नेतृत्व भनेको
त्यो हुँदैन।
भनेको
हो, बाहिर फिल्डमा मैदानमा निकालेर लड्ने हो, मैदानमा निकालेर लडिन्छ, बुझ्नुभयो?
भनेको सारा कङ्ग्रेसीलाई रवि भेट्न गएकोमा चित्त नबुझाइ भएको भएदेखि तपाईँ रविसँग चुनाव भेट्न तयार हुनुहुन्छ।
मलाई नेपालको कुनै पनि क्षेत्रबाट, कुनै पनि प्रतिपक्षका नेताहरूसँग, कुनै पनि नेतासँग चुनाव लड्न जा भन्छ पार्टीले भने म त्यहाँ जान्छु र नेपाली जनताले विश्वास गर्नुभयो भने चुनाव जितेर आउँछु।
जमानत जफत होला नि डाक्टर साहब, फेरि
त्यो दम म राख्छु आजको मितिमा।
चितवन क्षेत्र नम्बर 2 मा गएर रविसँग भेट्न सक्नुहुन्छ तपाईँ?
जेलभित्र राखेर लड्न पाइँदैन। जेल बाहिर निकालिएको रवि लामिछानेसँग पार्टीले मलाई पठाउँछ भने गएर म चुनाव लड्न तयार छु।
जमानत जफत होला नि त्यो सँगसँगै।
जमाना जफत त अब हेरौँ न कसको हुन्छ, नागरिक त यही नेपाली हुन् होइन, विश्वास गर्नुपर्छ, गर्छन् नि, गरेनछन् भने फेरि गरौँ।
जनताले विश्वास गर्छन् तपाईँलाई? त यो भेट्नै जाने आवश्यकता चाहिँ तपाईँ कङ्ग्रेसको नेताले चाहिँ के ठान्नुभयो? यो त अचम्मको कुरो भयो।
होइन होइन, सुन्नुहोस् कि एउटा म त सुन्नुहोस् यहाँ, अघिल्लो सरकारमा भएका हाम्रा केही भ्रष्ट नेताहरूले होइन यो ग्रान्ड डिजाइन अन्तर्गत यिनीहरूले चाहिँ यो गरेको काम हो, यो क्लियर हुनुहोस् तपाईँ, हो कि यो हामीलाई पनि फसाउन खोज्या हो, मिनबहादुर गुरुङलाई पनि फसाउन खोजेका थिए र यी भ्रष्टहरूले गरेका सबै कुरा हामीले मान्नुपर्छ भन्ने छैन।
यो विश्वमा सातौँ आश्चर्यमध्ये यो आठौँ आश्चर्य भयो भन्ने भयो।
सहकारी पीडित, अहिले रवि लामिछानेले भनेको एउटा राम्रो कुरा के छ भने सहकारी पीडितको पैसा म माथि जति आरोप लागेको छ त्यो म धरोटी राख्छु, ल्याउ सरकार, तर मलाई मुभमेन्ट गर्न देऊ भने हो, बरु पासपोर्ट जफत गरिदिने, अहिले पज गरिदिने होइन, पासपोर्टबाट मुभमेन्ट गर्न नदिने, देश छोड्न नदिने, के के कन्डिसनहरू राखौँ न, तर मान्छेलाई जेलभित्र राखेर हुर्मत निकाल्ने यार, फटा काम गर्ने
पब्लिसिटी स्टन्टको लागि तपाईँ जे पनि गर्नु तयार हुनुहुन्छ।
त्यस्तो होइन। सुन्नुहोस्, यो कुनै पब्लिसिटी स्टन्ट होइन। म लोकतन्त्रवादी मान्छे हुँ। पञ्चायतले पनि बीपी कोइरालालाई जेलभित्र हाल्यो, बुझ्नुभयो, हाल्यो नि त। अहिले मैले फेरि मान्छेले के भन्ला भने बीपीसँग रविको कम्पेयर गरौँ भन्ला, त्यो मैले कम्पेयर गरेँ होइन है। पञ्चायतले पनि दमन गर्यो, गिरिजाबाबुहरूलाई थुन्यो, सबलाई होइन, हाम्रा सिनियर नेताहरू शेरबहादुर दाईहरू थुनिनु भयो, शेरबहादुर दाईहरू थुनिनु भयो होइन तपाईँको।
रविलाई बीपीसँग कम्पेयर गर्यो भन्ने हुनसक्छ।
तर के भयो त परिणाम भन्दाखेरि त्यो कुरो ठिक रहेन रहेछ नि त। अहिले एउटा न एउटा बहाना, एउटा न एउटा आरोप त आइहाल्छ नि सर। रवि लामिछानेले पैसै तिर्छु भनेपछि सक्यो त, पैसा धरोटी ल्याऊ छोडिदेऊ, चुनावमा लड्न देऊ न, अनि हेरौँला पिपुलको म्यान्डेटबाट चाहिँ फेरि हामी चाहिँ होइन नयाँ सिराबाट सोचौँला।
तर यो सङ्घारमा तपाईँ कसलाई पार्टीभित्र कसलाई सोधेर जानुभयो? शेखर कोइरालालाई सोधेर जानुभयो रविलाई भेट्न?
मैले मेरो ब्रह्मलाई सोध्ने गरेको छ, उपरवालालाई सोध्ने गरेको छ, त्यति हो।
कसैलाई सोधेको होइन त्यसो,
छैन, हाम्रो शेखर कोइराला डक्ट्रिन भनेको के हो भने आफूलाई लागेको काम गर्ने, त्यो शेखर कोइराला डक्ट्रिन हो।
कसैलाई सोध्नु पर्दैन।
फेरि शेखर दाई कहाँ सोध्नु पर्दैन, हामी शेखर कोइराला कार्यकर्ताहरू स्वतन्त्र छौँ, कोइरालाका कार्यकर्ताहरू स्वतन्त्र छन्।
तर धेरैले चर्चा परिचर्चा र आकलन के गर्यो भने शेखर कोइरालालाई सोधेरै गएका होलान् रविलाई भेट्न सुनिल शर्मा।
होइन, त्यो पापी कुरा त्यस्तो छैन बिचरा, मेरो शेखर दाईसँग केही कुरा भएको छैन यो।
अब देशैभरिका महाधिवेशन प्रतिनिधिहरूलाई लाग्न सक्छ सुनिल शर्मा रास्वपाप्रति किन यति लोयल, किन यति फ्लेक्जिबल,
होइन। अब यसो हिजो सुन्नुहोस् न, हिजो मैले 1-1.5 वर्ष अगाडि
प्रतिस्पर्धी प्रमुख प्रतिस्पर्धी बनिसक्यो रास्वपा। काङ्ग्रेसको मत घटाएर 21 सिट आएको पार्टी बन्यो, त्यही पार्टीलाई मलजल गरिदिने तपाईँले।
होइन, हिजो मैले 1-1.5 वर्ष अगाडि के एमालेसँग मिल्नुपर्छ भन्दाखेरि यो बिको हो खुट्टा ढोको हो भने होइन, पछि शेरबहादुर दाईहरू आफै गएर हजुर तुम शरण गरेर मिले होइन। अहिले मैले के भनिरहेको छु भने रवि लामिछानेको पार्टी पनि लोकतन्त्रवादी पार्टी हो। अझ सुन्नुहोस् इन्ट्रेस्टिङ कुरा भनेदेखि लोकतन्त्रवादी पार्टीको एउटा अपोजिसनको नेतालाई होइन तिगडम गरेर थुनेर जेलमा राखेर गरिने इलेक्सन नेपालको इतिहासमा फ्री एन्ड फेयर मानिँदैन। मैले भनिसकेँ तपाईँलाई, पार्टीलाई लाग्छ रवि लामिछानेको क्षेत्रमा हराउन सकिँदैन भन्ने लाग्छ, मलाई पठाऊ, तर जेलभित्र राखेर होइन, ल्याऊ, welcome.
अब अदालतमा ठगी मुद्दाको ठगलाई जेलमा नराखे कहाँ राख्ने?
ए सर, त्यही प्रकृतिको केसमा एमालेको चाहिँ कार्यकर्ता राजनीतिक संरक्षणमा छुट्ने, काङ्ग्रेसको पनि छुट्ने, माओवादीका सयौँ कार्यकर्ता छुट्ने, अनि त्यहाँदेखि रवि लामिछानेले पैसा तिर्छु भन्दा पनि धर्न पाउने, जेलभित्र राख्ने, यो अलिक नेचुरल देखिएन कुरा यति हो। र मेरो धर्म हो, मेरो साथी पार्लियामेन्टभित्र हामी सँगै थियौँ, त्यस कारणले म गएको हो। यसमा कुनै अरू धेरै धेरै कुरा गर्न जरुरी छैन।
काङ्ग्रेसीहरूलाई कसरी सम्झाउनुहुन्छ त, कसरी चित्त बुझाइदिनुहुन्छ?
सबै काङ्ग्रेसले भेटे हुन्छ, काङ्ग्रेस दुःख पाएका मान्छे जो पनि भेटे हुन्छ। अहिले रवि लामिछाने दुःखमा छन् बिचरा, हामीले भेट्नुपर्छ।
अब भोलिदेखि तपाईँमाथि आक्रमण सुरु हुन्छ कङ्ग्रेस कार्यकर्ता, साइबर आक्रमण सुरु हुन्छ तपाईँमा।
होइन सुन्नुहोस्, कहाँ हुन्छ यार लोकतन्त्रवादी पार्टी। साइबर त अब एक दुईवटाले गर्ला नि, त्यस्तो साइबर भगवान्का साइबरले नगरेपछि केही लाग्दैन। हामीलाई जसले आक्रमण गर्छ त्यसको हालत के हुन्छ 22-23 गते हेर्नु भएन, मलाई थुनाउनेहरूको हालत के भयो, के हो अस्ति हेर्नु भएन भदौमा हो। त्यो कारणले ती कुरा राम्रा चाहिँ होइन, नराम्रा हुन्। तर यद्यपि अब सिम्पल एन्सर के हो भने ईश्वरका दृष्टिमा, भगवान्का दृष्टिमा राम्रा काम, राम्रा गतिविधि गर्ने हो, बाँकी ह्युमन ग्राउन्डमा के सोध्छ भन्ने कुरा सेकेन्डरी हो। हामी जन्म लिइसके पछाडि प्राणी जगतकै हित गर्नुपर्छ भन्ने फिलोसफीबाट हाम्रो समाज गाइडेड भएको कारणले गर्दा नेताहरू मारिनबाट बच्नुभयो।
हो,
यदि यही लेभलको चाहिँ उत्पीडन अर्को कुनै चाहिँ मुस्लिम कन्ट्रीमा थियो अथवा अर्को कुनै अर्को धर्म मान्ने मान्छेहरूको कन्ट्रीमा थियो भनेदेखि चाहिँ तपाईँको यो ब्रुटालिटी चाहिँ एकदम एक्सेसिभली मान्छेहरूलाई घरभित्र छिरेर भाला हानी हानी मारिदिन सक्छ। आजको मितिमा महावीर पुन सरलाई नम्बर दिनु पऱ्यो भने म अहिले चाहिँ आज चाहिँ म पूर्णाङ्क दिन्छु, पूर्णाङ्कै दिन्छु, म 100 दिन्छु।
100मा 100।
आजको मितिमा कुलमान घिसिङलाई पनि म 100मा 99 दिन्छु।
एक नम्बर थोरै शङ्का छ, शङ्का।
99 किन दिन्छु भने 1% चाहिँ उहाँले त्यो रिभेन्ज लिनु हुँदैन भन्ने छ मलाई। प्लिज कुलमानजी यो छोडिदिनुहोस् पपुलिस्ट कुरा। त्यो गिरिजा प्रसादको अलिकति क्यारेक्टर विश्वप्रकाशमा हालिदियो भने तपाईँ हेर्नुहोला मैले के भनेको थिएँ भन्नुहोला, गगनजीभन्दा चाँडो विश्वजी सभापति हुन बेर छैन फेरि। तर एक क्यारेक्टर, एक दुई क्यारेक्टर चेन्ज गर्नुपर्छ। विश्वप्रकाशजीको छ नि त्यो आत्मामा जिल भन्छ नि, उहाँलाई त ठिकै लाग्दो हो, मैले अहिलेसम्म यही गरेर यहाँ आइपुगेँ भन्ने होला। तर लिडरमा लड्ने र आफ्नो क्याडरहरूलाई छ नि, आफ्नो क्याडर अझ नयाँ क्याडर जनाउनुपर्छ। अलिअलि मलाई डर पनि लागिरहेको थियो कतै जेनजी मुभमेन्टका कारणले हामीलाई पनि ठोक्ने हो कि भन्ने थियो, छैन, जनताले माले लागेको छैन अहिलेसम्म है। तर यो सरकारले भयरहित वातावरणमा चुनाव गराउँछ भन्ने कुरामा शङ्का छ एक है, छ नि त। अर्को कानुन त अदालतमा सर्वोच्च मुद्दा छ दुई। अब चुनाव चाहिँ इलेक्सन चाहिँ फागुन 21 मा गराउन सकेन भने सुन्नुहोस् है फेरि, फागुन 21 गते चुनाव गराउन सक्नु भएन भने त यो सुशीला कार्की म्याडमको सरकार जुन नेतृत्वको सरकार छ यो त कम्प्लिटली फेल खायो। पार्लियामेन्टभित्र भएका दलहरू र त्यो दलहरूको सञ्चालककै मुठीभर मान्छेहरूले आम नागरिकको, भुइँ मान्छेको आवाजलाई नसुनेको, एड्रेस नगरेको कारणले गर्दाखेरि पिपुल चाहिँ आक्रान्त थियो हो कि। त्यो आक्रान्त भएको पिपुलको त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने त भन्दाखेरि त्यो चाहिँ सडकमा पोखिएको मात्र हो। यो आन्दोलनको केही पाटाहरू मलाई पनि चित्त बुझेका छैनन्। भायोलेन्स जुन भयो, मान्छेहरूमाथि कुटपिट भयो, मान्छे जस्तो झलनाथजीको चाहिँ श्रीमती नै चाहिँ होइन घरभित्र जल्नु पर्यो होइन, यो त आतताई हो नि होइन।
हो।
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवामाथिको हातपात, साङ्घातिक हमला, यी चाहिँ आन्दोलनका ब्याड पार्टहरू भए। यद्यपि तपाईँले चाहिँ प्रचण्डजीहरूले गरेको 12 वर्ष जनयुद्ध र यसलाई कम्पेयर गर्नुभयो भने त ब्रुटालिटीको हिसाबले हेर्नुभयो भने त मान्छेहरू त कम मरेको हो नि। क्याडरले चुनाव हराइदिइसक्यो, मनोनित भएर केन्द्रीय सदस्य गएको छ, सुन्नुहोस् है, स्पोक्स पर्सन भएको छ, अब चाहिँ 70% मत लिएर गएको गगन थापा होइन, 42% मतको चाहिँ जो लिड गर्ने चाहिँ शेखर कोइरालाहरूलाई चाहिँ जो उहाँ थाङ्नामा सुताएर ठुला गफ गरेर माथि भाषण गरेर हिँडेको छ। लाज सरम केही छैन। यस्ता धन्धुकारीहरूले यो देश चलाएपछि, यो पार्टी चलाएपछि बुझ्नुभयो अनि कहाँ जान्छ? काङ्ग्रेस पार्टीका नेताहरूले चाहिँ त्यो सबै पक्षलाई समेट्ने गरी त्यो पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटीको परिकल्पना गर्नु भएन, मिलाउनु भएन भने केही हुनेवाला छैन। डमरू बजाउने, सुन्नुहोस् है गुरु, घन्टी बजाउने, बनारसतिर बसेर हरिराम हरे कृष्ण गर्ने स्थितिमा पुग्छ काङ्ग्रेस।
तर तपाईँले यो भनिरहँदा
प्रचण्डजी नराम्रो मान्छे चाहिँ होइन। म फेरि तपाईँलाई त्यो अब रिसाएको बेला भन्ने एउटा कुरा होला, न फ्लेक्सिबल मान्छे हो प्रचण्ड, कमरेड प्रचण्ड है, कम्फर्टेबल प्रचण्ड हो।
कम्फर्टेबल।
तर मैले प्रचण्ड यति बदमास प्रचण्डको रूप देखाएको थिएन। मैले प्रचण्डलाई 20औं 25औं वर्ष हेल्प गर्ने मान्छेलाई एउटा मुला जाबो प्रकाश मतले गरेर सरकार ढाल्छु भनौँ भनेका भरमा सत्ताको उन्माद दुरुपयोग गरेर नागरिक पक्रन पाइन्छ बिना कारण? त्यो उनको बदमास ब्रेनको उपज हो। त्यो पाप उनलाई कुनै दिन कराउँछ, लाग्छ, अझै बाँकी छ। बिना हार्डकोर क्याडर को मान्छे सर्वोच्चमा आयो देखाउनुहोस् त मलाई।
कोही पनि छैन, सबै राजनीतिक नियुक्ति, राजनीतिक नियुक्ति
छ। जिल्ला पुनरावेदन हुँदै आएकाहरू छन्, माने मैले, सरकारी वकिलबाट आएकाहरू छन्, एउटा ठाउँमा आस्था होला।
हो, सिधै छलाङ मार्ने।
तर सिधै छलाङ मार्नेहरू आज न्यायालयभित्र कि एमालेको कार्यकर्ता छ, कि काङ्ग्रेसको कार्यकर्ता छ, कि माओवादीको छ, कि रासपाको छ, कि राप्रपाको छ।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द हामी खास पात्रसँग उपस्थित भएका छौँ जो जेनजी मोमेन्ट, जेनजी आन्दोलन पछाडि आफ्ना विचार र आफ्ना धारणाहरू यथेष्ट रूपमा अन्तर्वार्तामा अहिलेसम्म राख्नु भएको छैन। उहाँ जेनजी आन्दोलनको बेला विदेशमा हुनुहुन्थ्यो, तर आन्दोलनलाई एकबद्धता विदेशबाटै जनाउनु भएको थियो। नेपालमा राजनीतिक परिवर्तनका विभिन्न घटनाक्रमहरू भएका छन्, जब सबै राजनीतिक घटनाक्रमहरूको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ, तर यो पटक भने कङ्ग्रेस नै चुक्दा यो विध्वंसकारी घटना भयो जो राजनीतिक परिवर्तनको संज्ञा दिए पनि यसका धेरै बाछिटाहरू देशलाई दीर्घकालसम्म असर गर्नेहरू छन् भनेर भनिरहँदा नयाँ बनेको अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउन सक्छ कि सक्दैन भन्ने प्रश्नहरू छन्। कङ्ग्रेसभित्र विशेष महाधिवेशन र नियमित महाधिवेशनको प्रसङ्ग चलिरहँदा अब नियमित महाधिवेशन चाहिएको हो या विशेष महाधिवेशन चाहिएको हो, कङ्ग्रेसभित्र केही तबका अधिवेशनको पक्षमा नजुटिरहँदा अब काङ्ग्रेस रिफर्म गर्ने कसरी भन्ने प्रश्नहरू पनि छन्। काङ्ग्रेस कुन बाटोतर्फ अगाडि जाँदैछ भन्ने प्रश्नहरू पनि छन्। निकै लोकप्रिय नेताहरू र निकै जनताले विश्वास गरेका नेताहरू काङ्ग्रेसमा पछाडि परिरहेको बेला यो अधिवेशनमा कसरी उनीहरूले आफ्नो अस्तित्व जमाउन सक्छन्, कसरी उनीहरूले आफ्नो सिट सुरक्षित या पदाधिकारीसम्म पुग्न सक्छन् भन्ने प्रश्नहरू पनि छन्। यिनै प्रश्नको घेराभित्र रहेर राष्ट्रिय राजनीतिदेखि लिएर अन्तर्राष्ट्रिय राजनीतिसम्मका विषयवस्तुहरू उठान गरेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ पूर्व सांसद, नेपाली कङ्ग्रेसका युवा नेता एवं मेडिकल व्यवसायी डाक्टर सुनिल कुमार शर्मा। डाक्टर साहब, यहाँलाई स्वागत, नमस्ते।
धन्यवाद।
विषयवस्तुको प्रारम्भमा तपाईँ वैदेशिक भ्रमणमा हुनुहुन्थ्यो, नेपालमा जेनजी आन्दोलन हुँदा विदेशबाट निहालिरहँदा यो जेनजी आन्दोलन किन भयो, कसरी भयो, के देख्नु भयो तपाईँले भन्नुहोस् त?
होइन, यसको यस्तो छ, अब यो जेनजी आन्दोलनलाई चाहिँ हामीले अलग्गै फरक ढङ्गले हेर्नु हुँदैन। यो चाहिँ के हो भने नेपालभित्रको गत 10 वर्ष, विशेषतः गत 10 वर्षभित्रको राज्य सत्ता सञ्चालकहरू जो थिए, राजनीतिक दल, हामी जस्ता ठुला पार्टीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत जति पनि पार्लियामेन्टभित्र भएका, भनौँ न विशेषतः पार्लियामेन्टभित्र भएका दलहरू र त्यो दलहरूको सञ्चालक केही मुठीभर मान्छेहरूले आम नागरिकको, भुइँ मान्छेको आवाजलाई नसुनेको, एड्रेस नगरेको कारणले गर्दाखेरि पिपुल चाहिँ आक्रान्त थियो हो कि। त्यो आक्रान्त भएको पिपुलको त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने त भन्दाखेरि त्यो चाहिँ सडकमा पोखिएको मात्र हो। त्यो चाहिँ जेनजी मुभमेन्टका नाममा लिड चाहिँ जेनजी मुभमेन्ट जेनजीहरूले गरेको देखियो, तर त्यो चाहिँ आह्वान चाहिँ उनीहरूले गरेको देखियो, तर आम नागरिकको उत्पीडन जुन दमन थियो, दबदबाव थियो, केही मुठीभर मान्छेहरूको जुन चाहिँ शोषण थियो होइन नागरिकप्रति होइन, त्यो शोषण र उत्पीडनका विरुद्धमा नेपालका भन्नुहोस् न 90% नागरिकहरूले समर्थन गरेको मुभमेन्ट हो यो।
आह्वान चाहिँ उनीहरूले गरेको थियो भनेको 90%,
म त 90 पनि होइन, म त भन्छु 98% हो। किन 98 हो भन्नुहुन्छ भने मुठीभर जसले चाहिँ राज्य सत्ता दोहन गरेर लुटेर बसेका थिए तिनलाई चाहिँ यो आन्दोलन मन परेन होला।
98%।
भले यो आन्दोलनको केही पाटाहरू मलाई पनि चित्त बुझेका छैनन्। भायोलेन्स जुन भयो, मान्छेहरूमाथि कुटपिट भयो, मान्छे जस्तो झलनाथजीको चाहिँ श्रीमती नै चाहिँ होइन घरभित्र जल्नु पर्यो होइन, यो त आतताई हो नि होइन।
हो।
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवामाथिको हातपात, साङ्घातिक हमला, यी चाहिँ आन्दोलनका ब्याड पार्टहरू भए। यद्यपि तपाईँले चाहिँ प्रचण्डजीहरूले गरेको 12 वर्ष जनयुद्ध र यसलाई कम्पेयर गर्नुभयो भने त ब्रुटालिटीको हिसाबले हेर्नुभयो भने त मान्छेहरू त कम मरेको हो नि, अथवा यसमा भएको भायोलेन्स त कम हो नि। जहाँ 17,000 भनिएको छ, 60,000 बढी मान्छेहरू चाहिँ मारिएका छन् होइन।
ब्रुटालिटीको हिसाबले नेतृत्व तहले जुन सजाय पाउनु पर्थ्यो त्यो अझै पाएको हो।
होइन, मलाई त तपाईँ अनेस्टली साँच्चै सोध्नुहुन्छ भने नेताहरूले अहिले रियलाइज गर्नु भएन अझै पनि भने, अझै पनि तपाईँलाई म एउटा नयाँ घोषणा गरिदिन्छु।
कृपया कृपया।
यो नेपाल चाहिँ कस्तो हो भन्छ भने नेपाल चाहिँ परापूर्वकालदेखि वैदिक सनातन हिन्दू प्लस बुद्धिस्ट र किराँतहरू, जसको एउटा बेसिक फिलोसफी के हो भने नन भायोलेन्स अथवा हत्या गर्नु हुँदैन है, होइन, हत्या गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन, अझ बुद्धिज्ममा त बोधिसत्व अरहत हुने कुरा होइन, मान्छे मात्र होइन कि प्राणी जगतकै हित गर्नुपर्छ होइन, हामी जन्म लिइसके पछाडि प्राणी जगतकै हित गर्नुपर्छ भन्ने फिलोसफीबाट हाम्रो समाज गाइडेड भएको कारणले गर्दा नेताहरू मारिनबाट बच्नुभयो।
हो हो। हो।
यदि यही लेभलको चाहिँ उत्पीडन अर्को कुनै चाहिँ मुस्लिम कन्ट्रीमा थियो अथवा अर्को कुनै अर्को धर्म मान्ने मान्छेहरूको कन्ट्रीमा थियो भनेदेखि चाहिँ तपाईँको यो ब्रुटालिटी चाहिँ एकदम एक्सेसिभली मान्छेहरूलाई घरभित्र छिरेर भाला हानी हानी मारिदिन सक्थे, जिउँदै पेट्रोल खनाएर आगो लगाइदिन सक्थे। र नेताहरू अझै करेक्सन हुनु भएन भने, तपाईँलाई म नयाँ रेकर्ड दिँदैछु आज, नेताहरू करेक्सन हुनु भएन भने अथवा जेनजी मुभमेन्टको सेन्टिमेन्ट, त्यो जेनजी भन्ने कुरा बिर्सिनुहोस् अहिले, त्यो नेपाली जनताको माग हो त्यो, है हो है, नेपाली जनताको आन्दोलन हो त्यो।
कृपया युवाहरूको आन्दोलन भनौँ न,
त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्, यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनुहुन्न,
त्यो अवस्था निम्तिन सक्छ।
आउँछ त्यो अवस्था, आउँछ, डेफिनेटली आउँछ।
अब
फेरि
तपाईँ कहाँ आउनुहुन्थ्यो ठ्याक्कै नेपालमा आन्दोलन हुँदा?
म ठ्याक्कै आन्दोलन हुँदाखेरि म क्यानाडा पुगेँ, क्यानाडामा रहेछु कि भ्यान्कोभरमा।
क्यानाडाबाट तपाईँले फोन गरेर मलाई भन्नुभयो आजदेखि म सांसद छैन, होइन, अब मैले सांसद पदबाट राजीनामा दिएँ।
हो हो, अघिल्लो दिन क्यानाडामा थिएँ, त्यो भनेको दिन चाहिँ म हवाई पुगेको थिएँ अमेरिका, ठ्याक्कै त्यो दिन हाम्रो फ्लाइट थियो कि, अनि बेलुका हामी हवाई पुग्यो, तपाईँलाई मैले हवाईबाट भनेको
त्यस पछाडि घाइतेहरूलाई उपचार गर्न केएमसी लैजाने भन्ने समाचार कृपया प्रकाशित गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो।
हो। होइन, हामीले चाहिँ यस्तो छ, गभर्मेन्टले भन्दा पनि अगाडि काठमाडौँ मेडिकल कलेजले, नोबलले हामीले चाहिँ जेनजी मुभमेन्टका घाइतेहरूलाई निःशुल्क उपचार गर्ने भनेर हामीले एनाउन्स गऱ्यौँ। जसमध्ये हामीले चाहन्छौँ 150 लगभग 6 करोड रुपियाँ टेन्टेटिभ हामीले खर्च गऱ्यौँ यो मुभमेन्टका घाइतेहरूको नाममा भन्नुहोस् न। तर यो नयाँ कुरा होइन हाम्रो लागि, हामीले मधेस मुभमेन्टदेखि अहिलेसम्म भएका प्रत्येक मुभमेन्टहरूमा हामीले यो चाहिँ डिक्लेरेसन गर्ने गरेका छ। किन आन्दोलनमा जोसुकै भए पनि बिचरा पीडित हुन्छ, त्यो पुलिसलाई पनि आर्मीलाई पनि जो जो छ, सरकारी गैर सरकारी अथवा नागरिक भन्दैनौँ हामी त्यति बेला, नेपाली नागरिकहरू जो छन् उपचार गर्नबाट वञ्चित नहोस्,
भनेको आन्दोलनमा जाने भनेको असाध्यै निम्न आयस्तर भएका व्यक्तिहरू नै।
मतलब वञ्चित नहोस् उनीहरू उपचारबाट, मान्छे हाताहाती नहोस् भनेर हामीले त्यो चाहिँ फेरि हामी सेन्टरमा छौँ, केन्द्रमा छौँ नि, हस्पिटल त हामी एयरपोर्टको छेउमा छौँ, त्यसरी गरिदिने गरेका छ हामीले।
अब धेरै नेताहरूका घर जले, शेरबहादुर देउवा दम्पतिले नै कुटाइ खानुपर्ने अवस्था आयो। शेरबहादुर देउवाको बुढा नीलकण्ठ दरबार खरानी भयो, गगन थापाको घर जल्यो, तपाईँको दीपक खड्कादेखि लिएर विभिन्न कङ्ग्रेसका नेताहरूको घर जलेको छ। अब काङ्ग्रेसले सिक्नुपर्ने सबक के हो यसबाट?
होइन, यस्तो नेताहरूको घर जल्ने कुरा राम्रो होइन, नेताहरूको घर जल्ने कुरा अथवा कसैको घर जल्ने कुरा, प्राइभेट प्रोपर्टी जल्ने कुरा, इभन भाटभटेनी जल्ने कुरा राम्रो कुरा होइन है, नराम्रो कुरा हो।
तपाईँहरूले पनि सिक्नुपर्ने सबक।
तर के बुझ्नुपर्छ भने नि म तपाईँलाई फेरि पनि रिपिट गर्न चाहन्छु कि त्यो जुन लेभलमा जनताप्रति दमन गरियो नि अथवा शोषण गरियो नि है, एउटा हुम्लामा अथवा एउटा दुर्गममा बसेको, एउटा तराईको तल बसेको एउटा गरिब, एउटा डुम, एउटा चमार, एउटा सतार कि छोरीले जब एसएलसी पास गर्छिन् नि, उनको एउटा ठुलो सपना हुन्छ क्या, म डाक्टर बन्छु, म नर्स बन्छु भन्ने सपना हुन्छ नि है। अनि छोरी पढ्ने कलेज बन्द गरिदिने, अनि एउटै छोरी चाहिँ यहाँबाट विदेश जान्छु भनेपछि एयरपोर्टमा, अनि नेपाली नागरिक भए बापत त्यहाँ चाहिँ तत्काल जोसुकै गृहमन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस् अथवा पार्टीका सञ्चालक, राज्य सञ्चालकहरू, पार्टी सञ्चालकहरूले चाहिँ आफ्नो दलाललाई त्यहाँ पठाएर गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म चाहिँ आफ्नो दलाल पठाउने, अनि भन्सार चाहिँ त्यो इमिग्रेसनमा आफ्ना होइन चटुकारहरू चम्चेहरू पठाउने र नागरिक यहाँबाट उड्न खोज्दाखेरि अब बिचरा उसले पढ्न त पाएन पाएन है, अनि त्यो पढ्न नपाए कि हाम्रो छोरी अथवा हाम्रो छोरो अरब जान्छु भनेर अरबमा मजदुरी गर्न जान्छु भन्दाखेरि उसले चाहिँ तल भुइँमा चाहिँ मान्छेहरूसँग 3 रुपियाँ 5 रुपियाँ सयकडामा काटेर आएको पैसा है, उसले आफ्नो हातमा टिकट हुँदा, पासपोर्ट हुँदा, भिसा हुँदा, जब चाहिँ सेक्योर्ड हुँदाखेरि पनि उसले 50,000देखि 3.5 लाखसम्म नबुझाइकन यो एयरपोर्टबाट उड्न नपाउने।
हो।
अनि योभन्दा अर्को चाहिँ फटाइ, योभन्दा अर्को चाहिँ चरम लापरवाही हुन सक्थ्यो कि सक्दैन थियो? सक्थ्यो नि त। यो प्रचण्डजीका पालामा नि भयो, यो सबैका पालामा कि हाम्रा तपाईँका भन्ने भएन, सबै मान्छेहरूका पालामा यो सेटिङ चाहिँ यहाँ चल्यो। एयरपोर्टबाट सुन तस्करी मात्रै भएन, स्मगलिङ मात्रै भएन, अन्तर्राष्ट्रिय बजारमा ड्रगको कारोबार मात्रै होइन, यहाँबाट मान्छे बिचरा नेपाली नागरिकले उड्नको निम्ति पनि हरेक दिन करोडौँ रुपियाँ पैसा नबुझाइकन चाहिँ उड्न नपाउने स्थिति भयो। भनेपछि त्यो चिजको अन्त्य हुनुपर्थ्यो र त्यो चिज अन्त्य गराउने कुरामा चाहिँ यी सबै चिजहरू जोडिएका हुन्।
अब सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले अझ मन्त्रीमण्डल पूर्णता पनि नपाइरहेको अवस्था छ। यो सरकार आन्दोलनको जगमा बनेको सरकारलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अनि एउटा कुरा छ क्या, सुन्नुहोस् है, पहिला त यो सरकारको फर्मेसन भइरहँदाखेरि यहाँ भएका दुईटा पात्रहरू मलाई मनपर्ने पात्रमा पर्छन्। तपाईँलाई म बेसबाट बुझाउँछु कुरा।
को को पात्र?
एउटा चाहिँ महावीर पुन सर हुनुहुन्छ, असाध्यै असल मान्छे।
यो सरकार क्याबिनेटभित्र भएका पात्रहरूमध्ये
यो सरकार सत्य कुरालाई सत्य भनिदिनुपर्छ। कुनै मलाई लाज घिन डर के भन्लान्, उहाँ गाउँमा काङ्ग्रेसी साथीहरूले के भन्लान्, धारयात पार्लान् भन्ने मलाई छैन। अर्को पब्लिक इमेज एकदम हाई भएको कुलमानजी हुनुहुन्छ है। यो दुईटा पात्रहरू बाहेक अरू पात्रहरू जो त्यहाँ हुनुहुन्छ, अरू पात्रहरूको बारेमा चाहिँ अब क्वेसन मार्क्स
जगदीश खरेल, बब्लु गुप्ता
होइन, व्यक्तिमा तपाईँ नजानुहोस् कि ओभरअलमै गभर्मेन्टभित्र यो दुईटा पात्र बाहेक अरू पात्रहरूको बारेमा चाहिँ ठुलो क्वेसन मार्क छ।
भनेको इभन प्राइम मिनिस्टरको
इभन होइन प्राय सुन्नुहोस् न, प्राइम मिनिस्टर पनि बढी एम्बिसियस देखिनुभयो होइन। प्राइम मिनिस्टर चाहिँ अनि जस्तै यो गभर्मेन्टको फर्मेसन त नेचुरल छैन नि त, यो गभर्मेन्टको फर्मेसन नेचुरल छैन क्या, तपाईँ यसरी बुझ्नुहोस्।
सुशीला कार्कीकै सवालमा
फेरि यो मलाई यो बोल्न डर छैन। हेर्नुहोस्, नेचुरल फर्मेसन भनेको के हुन्छ भन्दाखेरि राष्ट्रपतिलाई चाहिँ जो कठघराभित्र राखेर आर्मीले चाहिँ वरिपरिबाट चाहिँ जो हुन्छ नि बन्दुक त बन्दुक हो नि जे भए पनि होइन।
बन्दुकको नाल
अनि बालवाला प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ मोबाइलसम्म सिज गरेर सुनिहाल्नुभयो तपाईँले होइन।
आहा
अनि त्यस पछाडि देशमा भएको यत्रो नागरिकहरूको आस्था र धरोहरका सबै पार्टी, ल ठिक छ, पोलिटिकल पार्टीका उपल्लो लेभलका केही नेताहरू चाहिँ ल अपराधी नै भए मान्यौँ, हामीले मान्यौँ, हामीले होइन भनेको छैनौँ नि। देशमा सफा हातले मुलुक चलाइयो त मैले पनि भनेको छैन नि त, अपराधीकरण थियो त भनिसकेँ नि त, थियो हो छ, अहिले पनि सकिएको छैन।
आहा
तर त्यहाँभित्र निरपराध मान्छेहरू पनि थिए नि त, क्लिन हात भएका मान्छेहरू थिएनन्।
आहा आहा
हामीले के अपराध गऱ्यौँ त होइन?
आहा
त्यो जेनजी मुभमेन्टका साथीहरूलाई पनि हामी सोध्न चाहन्छौँ, हामीले के अपराध गऱ्यौँ? तपाईँको मुभमेन्टभन्दा अगाडि त त्यो मुभमेन्टको जनाधार तयार गरिदिने पार्लियामेन्टबाट, मुलुक यसरी बिग्रिँदैछ है, खाडलमा जाँदैछ है, शोषण भइरहेछ है, जनता उत्पीडनमा परे है भनेर बोल्दाखेरि थुना परे होइन हामी, होइन?
आहा
हामी पनि उग्रवादी के अरे जेनजी जेड ग्रुप त हो नि त, कि होइन?
आहा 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 आहा।
हेर्ने हो भने पार्लियामेन्टभित्र प्रधानमन्त्रीलाई अगाडि राखेर होइन, सुन्नु न, पूर्व प्रधानमन्त्रीहरूलाई अगाडि राखेर पटक पटक बालवालाहरूलाई राखेर पटक पटक ठोके होइन हामीले।
कङ्ग्रेस भनेको तपाईँ जेनजी साथी हो,
भनेदेखि त्यहाँभित्र चन्द्र भण्डारी दाई हुनुहुन्थ्यो, म थिएँ, अरू थिए, कैयौँ क्लिन चिट मान्छेहरू हुनुहुन्थ्यो नि त, भित्र पनि थियौँ नि त, हामी राजनीतिक दलभित्र पनि थियौँ त।
पार्लियामेन्टभित्रका मान्छे हो।
कमसेकम हामी जस्ता साथीभाइहरूलाई जो एभाइलेबल साथीहरू थिए काठमाडौँमा, उनीहरूलाई समेत राखेर ल देश निर्माण गर्ने हो, नयाँ ढङ्गले जाने हो, ल कसरी गर्ने र सबैले स्वीकार्न सक्ने मान्छे को हुनसक्छ भनेर दुई दिन चाहिँ डायलग चलाएर यो गभर्मेन्ट बनाएको भए के हुन्थ्यो? त्यसले त चाहिँ इलेक्सन गर्थ्यो नि त, होइन?
के हुन सक्थ्यो, के हुन सक्थ्यो ल भन्नुहोस्।
हुन सक्थ्यो नि त, राम्रो सरकार फर्मेसन हुन सक्थ्यो। त्यो यही पार्लियामेन्टभित्रबाट 3 दिनभित्रमा चाहिँ हुन्छ नि, तत्काल त्यति बेला कल गरेर संविधानमा चाहिँ नयाँ व्यवस्थाहरू 4-5 वटा नयाँ कामहरूका व्यवस्थाहरू चाहिँ गर्न सकिन्थे होइन। प्रदेश सभा हामीलाई लोड भएको भने प्रदेश सभा खारेज गर्न सकिन्थ्यो होइन। तर जब पार्लियामेन्टलाई चाहिँ तपाईँको चाहिँ जो गैर कानुनी ढङ्गले होइन, पहिला त जेनजी मुभमेन्ट भयो, तर त्यसको जगमा टेकेर होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ जसरी चाहिँ आर्मी कस्टडीभित्र चाहिँ त्यो चाहिँ लिगल अथवा भ्यालिड एउटा बडीलाई, जनताले इलेक्ट गरेको एउटा बडीलाई चाहिँ जो डिजल्भ गर्ने काम गर्यो, त्यो नै त्यो नेपालको निम्ति दुर्भाग्यपूर्ण घटना हो, त्यो हुनु हुँदैन थियो।
असंवैधानिक तपाईँले भन्नु।
त्यो पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो। त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोइ कराई हुँदैन थियो।
काङ्ग्रेस एमालेका नेताहरूले यो भन्ने अधिकार, यो भन्ने नैतिक ल्यागत राख्छन् भने
हामी राख्छौँ, हामी राख्छौँ, हामी योभन्दा माथिबाट ल्याएर राख्छौँ, हामी राख्छौँ।
देश यत्रो विध्वंस बनाउने, दुई तिहाईको सरकार बनाएर दबदबा बनाएर जहाँकै भ्रष्टाचारको जग बसाल्ने काङ्ग्रेस एमालेलाई भन्न सुहाउँछ यो?
सुन्नुहोस् सुन्नुहोस्, हामी कसले राख्छ तपाईँलाई भन्ने सुन्नुहोस्, यहाँ कसले राख्दैन हामी। सुन्नुहोस्, यो मुलुकलाई आजसम्म यहाँ ल्याइ पुर्याएको राम्रो र नराम्रो चाहिँ राम्रो या नराम्रो दुइटै पक्षको जिम्मा नेपाली काङ्ग्रेसका कार्यकर्ताले, क्याडरले, मुलुकभरिका मान्छेले जिम्मा लिन्छ। हामी त्यसको नैतिक जिम्मा लिन्छौँ। हाम्रा केही नेताहरूले देशलाई लुट गरे होइन, त्यसमा पनि हामी हात उठाउँछौँ, जनतासँग माफी माग्छौँ। हे जनता हो, हे नेपाली नागरिक हो, तपाईँहरूले हामीलाई आम माफी गर्नुहोला। लुट्ने लुटेराहरूको पक्षमा हामी पनि छैनौँ। काङ्ग्रेसभित्र बसेका सबै मान्छेले लुटेराहरूको पक्षमा बोलेको छ यार, छैन नि। हामी त्यसको विरुद्धमा छौँ नि, लडिराखेका छौँ, अझै लड्छौँ। जेनजीले छोड्यो भने पनि लड्छौँ हामी त। यो देश हाम्रो, यो मुलुक हाम्रो, हाम्रा सन्ततिहरूको भोलिको सुन्दर भविष्यको निम्ति पनि हामी अनवरत रूपमा यो लडाइँ जारी राख्छौँ। हामी लागत राख्छौँ। त्यो धेरै छन् हामी जस्ता लागत राख्ने, सबै पोलिटिकल पार्टीहरूमा छन्, सबै राजनीतिक दलका मान्छेहरू अपराधी हुन् त होइन नि सर।
तर शिकार खेल्न शिकारीसँग साधु गए पनि आखिर त्यो त शिकारी नै हुन्छ नि।
होइन सर, सुन्नुहोस्, तपाईँलाई अझै भनिदिन्छु म, तपाईँलाई अझै भनिदिन्छु, पार्टी कसरी सञ्चालन भएको थियो थाहा छ होइन?
शाकाहारी साधु मांसाहारीसँग सङ्गत गर्यो भने के भन्छ?
तपाईँ पार्टी कसरी होइन, यसो छ, एउटै टेबलमा बसौँ तपाईँ हामी र 4 जना प्रणामी, 15 जना मांसाहारीहरू बसौँ, 4वटा प्रणामीले मासु खाँदैनन्, 15 जना मांसाहारीले मासु खान्छन् नि, प्रणामीलाई अपराध लाग्दैन, उनले खाएको हुँदैन नि त।
स्वीकार गर्नुभयो।
के बुझाउन सकिनँ मैले तपाईँलाई? हो। अनि तपाईँले एउटाले चाहिँ जीव हत्या गर्छ त्यहाँ बसेर मानौ होइन भनेदेखि त्यो जीव हत्याको चाहिँ अपराध तपाईँलाई लाग्छ? नगर्ने मान्छेलाई लाग्दैन नि त।
तर बीपी कोइरालाले भन्नुभएको छ भ्रष्टाचार, तस्करी, दलाली गर्नेहरू आफ्नो नेतृत्वले कुकर्म गरिरहँदा टुलु टुलु हेरेर बस्ने पनि त यसको भागीदार हो नि, कि त्यो दास हो?
त्यो चाहिँ ठुलो ठुलो हेर्नलाई भन्ने, हामीलाई होइन। हामीले त रोस्टमबाट, भित्रबाट, बाहिरबाट तपाईँको मिडियामा पटक पटक भनेका छौँ, यो मुलुकमा 25 पल्टसम्म चुनाव नजितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दैछन्, मैले हेरिरहेको छु। अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको अरे, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा मैले त काङ्ग्रेस पार्टीको बेइज्जत हुन्छ भनेर नभनिदिया हो। दिनाका दिन बोल्नु पऱ्यो भने अझै बोल्छौँ हामी। सुन्नुहोस्, यस्ता टिकेहरूले, सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलमा यस्ता टिकेहरू, यस्ता हनुमन्तीहरू छन्, यिनको अन्त्य हुनुपर्छ र यिनीहरूले बोल्न बन्द गर्नुपर्छ। बोल्न मात्रै होइन, यिनीहरू राजनीति छोडेर हिँड्ने हुन्छ यिनीहरूले। अब यिनको हैसियत छैन अब राजनीति गर्ने, बुझ्नु भएन कि? काङ्ग्रेस पार्टी अब नयाँ ढङ्गले लानुपर्छ, त्यो हाम्रो दायित्व तपाईँ हामी सबैको।
भनेको सरकारको फर्मेसन जसरी बन्यो आन्दोलन पछाडि देखि देश एउटा जर्जर अवस्थामा थियो, को शासक आइदेला र मेरो देश थाम्देला भन्ने अवस्था थियो। त्यो अवस्थामा सुशीला कार्की आउनुभयो र देशको नेतृत्व म लिन्छु, अभिभावकीय भूमिका निर्वाह गर्छु, केयरटेकर गभर्मेन्टको भूमिका म निर्वाह गर्छु भनेर आउनुभयो। यसलाई नमान्ने, अस्वीकार गर्ने आजको दिनमा
यस्तो होइन, सुन्नुहोस् न दिवसजी, यस्तो हो, अब सुशीला कार्की म्याम चाहिँ हाम्रो पूर्वकै मान्छे हो, विराटनगरकै मान्छे हो। म पर्सनल्ली उहाँसँग मेरो पर्सनल सम्बन्ध नभए पनि म उहाँको परिवार, उहाँको हिस्ट्री, उहाँको श्रीमान सबैलाई चिन्छु नि हामी त।
तपाईँहरूको त कङ्ग्रेसको प्लेन हाइज्याक गरेको सुरुमा
हाम्रो बसन्त दाईहरू, उहाँको श्रीमानहरू त बीपी कोइरालाहरूसँग प्लेन अपहरणमै यो काङ्ग्रेस पार्टीको 30 सालको काण्डमै हुनुहुन्थ्यो नि, हामीले हिस्ट्री पढेका छौँ।
सुशील कोइरालाको नेतृत्वमा भयो।
सुशील कोइराला गिर्जाहरूसँग काम गर्नुभएको होइन, यो यावत कुराहरू छन् होइन। अब कस्तो भने उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे अब एकपल्ट पहिलो महिला प्रधानमन्त्री इतिहासमा लेखाउनु भयो, त्यो एउटा उहाँको एम्बिसनले काम गर्यो होला होइन। तर भोलि पर्सि तपाईँ हेर्नुहोस्, अल्टिमेटली उहाँ आफै हैरान भएर, मलाई के लाग्छ, मेरो भ्रमले के भन्छ भने अलि लम्बियो भने सुशीला कार्की म्याडमले आफै राजीनामा गर्नुहुन्छ दिगदार भएर क्या, किनभने पोलिटिकल सोल्युसन अहिलेको स्थितिबाट आउँदैन। सबै राजनीतिक दललाई पुरा पाखा लाएर बाहिर राखेर यो चाहिँ सोल्युसन आउनेवाला छैन। र म्याडमको एम्बिसन पनि पुरा भइगयो, बुझ्नु भएन कि? अब प्रधान न्यायाधीश पनि हुनुभयो, के अरे प्रधानमन्त्री पनि हुनुभयो, नेपालको पहिलो प्रधानमन्त्री हुनुभयो महिला होइन, क्वालिफाइड मान्छे हो उहाँ। उहाँको चाहिँ क्वालिफिकेसनप्रति होइन, उहाँको आस्थाप्रति, उहाँको निष्ठाप्रति हाम्रो क्वेसन होइन। तर भुङ्ग्रामा चाहिँ अब हाम फालिसके पछाडि अलिअलि पोल्छ होइन। फेरि म तपाईँलाई रिपिट गरेर भन्छु, एक दिन आउँछ चाँडै उहाँले आफै राजीनामा गर्नुहुन्छ भन्छ मेरो मनले। यस्तो हेडाकमा किन बस्ने, के बुझ्नु भएन कि? मुलुक सम्हालिन सक्ने स्थितिमा अहिलेको सरकारको, अहिलेको गभर्मेन्टले यो मुलुक सम्हाल्छ भन्ने लाग्छ तपाईँलाई? यसरी सम्हालिँदैन।
तर प्रयास गरिरहेको छ।
नेल्सन मण्डेलाले 28 वर्षसम्म आफूलाई जेल हाल्ने मान्छेलाई आफू जेलबाट निस्केपछि उपराष्ट्रपति किन बनाएको? काला र गोराहरूको लडाइँको बिचमा देशमा शान्ति छाओस् भनेर बनाएको होइन। अनि यहाँ सदियौँदेखि लडेर, पटक पटक लडेर, प्रजातन्त्रका निम्ति लडेर होइन, हजारौँ शहीदहरूको बलिदानीबाट प्राप्त भएको लोकतन्त्रभित्र एउटा मुभमेन्टले सबै कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्दैन। र त्यसलाई अहिले दुई चारजना मान्छेहरूले बिचरा मन्त्रीमण्डलमा बसेर थेग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तर जनता
तर नेताहरूलाई एउटा सबक भएको छ। जेनजी मुभमेन्टले जे गरे नि त्यो हामीले गर्नु पर्थ्यो। हामी नामर्द भयौँ, त्यो सत्य हो, त्यो सत्य हो। हामीमा मर्दता भनौँ न, मर्दपन कम भयो। हामीले मर्न तयार हुनु पर्थ्यो, यो मुभमेन्ट हामीले गर्नु पर्थ्यो, पार्लियामेन्टभित्र गर्नु पर्थ्यो, बाहिर गर्नु पर्थ्यो, हामी एकीकृत भएर देशमा जनतालाई आह्वान गर्नु पर्थ्यो। त्यो शक्ति, त्यो दम, त्यो हैसियत हामीले राखेनौँ। यसले एउटा कुरो चाहिँ गर्यो कि यसले नेपालमा स्वीकारेँ, म त स्वीकार्छु, हामी त्यो नामर्द हो, त्यसमा नामर्दीपन हामीले सो गऱ्यौँ।
भनेको आफूहरू नामर्द भएको कुरा स्वीकार।
फलस्वरूप कमसेकम एउटा राम्रो काम के भयो भने भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले विद्रोह गरे। विद्रोहको परिणाम नेताहरूलाई एउटा सबक भयो कि मुलुकमा जे पनि गर्न पाइँदैन रहेछ भन्ने सबक भयो। लुट्दा के हुँदो रहेछ होइन, के बुझ्दैन कि पैसा नै अन्तिम कुरा होइन रहेछ जीवनमा, त्योभन्दा माथि पनि रहेछ होइन। ईश्वर त हुन्छन् हुन्छन्, बिचको के छ, पब्लिकले हेरिरहेको हुँदो रहेछ आँखाले, बुझ्नु होइन? त्यो पब्लिक आइज चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो भन्ने कुरा पनि त यसले त प्रमाणित गर्यो नि त।
कि गरेन? र अर्को कुरा के प्रमाणित गर्यो भन्नु छ भने यसले तपाईँ कि चाहिँ पोलिटिक्स नगर्नुहोस्, पोलिटिक्स गर्नुहुन्छ भने तपाईँ अब तलब भत्ता सुविधा सेवा गाडी तेल टिकट सरकारी केही पनि लिने होइन। अब सक्नुहुन्छ भने अब एकदमै गरिब मान्छे एउटा को हुन्छ नि त फेरि विपन्न, त्यसो भने विपन्न नलिने त सुनिल शर्मा तिमीसँग पैसा छ धनी छोरो गर्छौ भन्छ नि। तर अब गरिबका निम्ति के गर्ने, एकदम गरिब मान्छे पनि ल सांसद भयो, जनप्रतिनिधि भयो, उसले डिक्लेयर गरेर लिने पाइन्छ, I'm poor. त्यो पुवर हो कि होइन थाहा हुन्छ नि तल।
हो।
तर यहाँ चाहिँ अरबपतिले पनि पेन्डिङ गर्ने पैसा ल्याएको छ, सबै सांसदलाई भत्ता दिनुपर्ने किन? जनप्रतिनिधि हुन पाएको छैन, भोलिपल्ट उसलाई चाहिँ स्कोर्पियो गाडी चाहिने किन? मोटरसाइकल किन न, ल ठिक छ, मोटरसाइकल किनेर चढ न, त्यहाँसम्म स्वीकारिन्छ क्या। करोड रुपियाँको गाडी यार, स्कुलमा चारवटा मास्टर हालिदियो भने त अङ्ग्रेजी पढाउने, कम्प्युटर पढाउने।
तर अब भ्रष्टाचार गरेर कमाउने, अकुत पैसा कमाउने र म राजनीतिमा स्थायित्वमा बाँचिरहन्छु भन्नेहरूको त खैरत रहेनछ भन्ने कुरा त क्लियर भयो नि अहिले।
तपाईँलाई फेरि तपाईँकै मलाई लाग्छ तपाईँकै च्यानलमा मैले दिए जस्तो लाग्छ पहिला। यो हो, यो संसारको एउटा शाश्वत सत्य के हो भने यो धार्मिक कुरा हो, स्पिरिचुअल कुरा हो।
धेरै पटक हामी कुरा गरौँ तपाईँले
फेरि भन्दैछु तपाईँलाई म, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले उसको सन्ततिलाई उसलाई पोल्छ।
के हो कृपया बताउनुहोस्।
अहिले पोलेको झलझल देख्दै हुनुहुन्छ होइन, झलझल देख्दै हुनुहुन्छ नि। ल म तपाईँलाई ग्यारेन्टी गरेर एउटा कुरा भनिदिन्छु, दम छ पशुपतिमा बसेर बोल्ने हामीले भ्रष्टाचार गरेका थिएनौँ भन्ने? म च्यालेन्ज गरिदिन्छु, छैन। बुझ्नुभयो मैले के भन्दैछु? छैन। मोरल नभएपछि नि मोरल, जनताको पैसा खाइन भन्ने जुन मोरल हुन्छ नि, त्यो मोरल सकिएपछि भ्यालु पोलिटिक्स सिद्धिन्छ। त्यो भनेको त्यो गुन्द्रुक कुहिएको सिनो जस्तो मान्छे त हो, तर त्यो कुहिएको सिनो जस्तो हो क्या, बुझ्नुभयो नि मैले भनेको। त्यस कारणले अब यस्ता कुहिएका सिनाहरूको बारेमा कुरा नगरौँ, नयाँ ढङ्गले देश लानुपर्छ।
अब तपाईँले भन्नुभयो मोरल स्ट्रेन्थ यो गभर्मेन्टसँग पनि छैन भनेर भन्नुभयो होइन,
होइन, यो गभर्मेन्टसँग मोरल भन्ने मैले, यो गभर्मेन्ट त आजकै मितिमा त यो गभर्मेन्टलाई म भ्रष्टाचारी त भन्दै भन्दिनँ नि, बिचरा गरेका छैन नि त, देखाएको छैन नि हामीले।
संवैधानिक स्ट्रेन्थ।
तर यो गभर्मेन्टको जुन फर्मेसन भयो नि, फर्मेसनको लिगालिटी, फर्मेसनको तौर तरिका छ नि, आम नागरिकलाई यो गभर्मेन्टले एड्रेस गर्न सक्छ भन्ने मलाई लाग्दैन, समस्याको हल निकाल्न सक्छ भन्ने मलाई लाग्दैन।
तर काङ्ग्रेसको आजको दिनमा काङ्ग्रेसको कर्तव्य हो यो सरकारलाई सफल बनाउनु पर्छ, चुनाव बनाउने आधार तय गर्नुपर्छ।
अहिले यस्तो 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 अब हामी त लोकतन्त्रवादी मान्छे हौँ होइन, हामी लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले आम पब्लिकले गरेको मुभमेन्टले के माग्यो त भन्दा फ्रेस इलेक्सन मागिसक्यो नि त। भनेपछि हामी फ्रेस इलेक्सनको पक्षमै छौँ। फागुन 21मै सुशीला कार्की म्याडमको नेतृत्वको सरकारले चाहिँ अब चुनाव गर्नुपर्छ, काङ्ग्रेस चुनावमा जान्छ। यो काङ्ग्रेसको तपाईँले आधिकारिक धारणा मलाई सुन्नु न, काङ्ग्रेस म त क्षेत्रै घुमेर आइसकेँ, बुझ्नुभयो नि।
तयार छ काङ्ग्रेस? काङ्ग्रेस तयार छ चुनावमा जान? तपाईँहरू तयार हुनुहुन्छ?
हामी त फ्रेस चुनाव चाहन्छौँ।
घर दैलो गरिसक्नु।
होइन, घर दैलो भनेको यसो साथीहरूसँग भेटघाट सबैतिर गएँ म। अलिअलि मलाई डर पनि लागिरहेको थियो कतै जेनजी मुभमेन्टका कारणले हामीलाई पनि ठोक्ने हो कि भन्ने थियो, छैन, जनताले माले लागेको छैन अहिलेसम्म है। तर यो सरकारले भयरहित वातावरणमा चुनाव गराउँछ भन्ने कुरामा शङ्का छ एक, है छ नि त। अर्को कानुन त अदालतमा सर्वोच्च मुद्दा छ दुई। अब चुनाव चाहिँ इलेक्सन चाहिँ फागुन 21मा गराउन सकेन भने, सुन्नुहोस् है फेरि, फागुन 21 गते चुनाव गराउन सक्नु भएन भने त यो सुशीला कार्की म्याडमको सरकार जुन नेतृत्वको सरकार छ यो त कम्प्लिटली फेल खायो। मतलब बिचरा उहाँहरूको त सकियो नि, टर्म सकियो होइन। अब त्यसलाई लम्ब्याउने सरकारमा बसिरहने उहाँहरूको त्यो हैसियत रहँदैन। उहाँहरूले सरक्क मेरो सेना बहादुरीका साथ पछि हट रहे, जति हामीले चलाया चलाया, अब भाइ साहब आप लोग चलाओ भनेर जाने बाहेक कुनै बाटो छैन।
अब अदालतमा मुद्दा विचाराधीन छ, संवैधानिक इजलास पनि गठन भएको छ, के अब यो संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ?
अब सुन्नुहोस् न, म जस्तो मान्छे, म कानुन समितिमा बसेको, पार्लियामेन्टमा बसेको मान्छेले मैले अदालतमा विचाराधीन विषयमा बोल्नु राम्रो हुँदैन। तर मैले बुझेको होइन, सुन्नुहोस् न, यसो मैले बुझेको संसारको नेचुरल ल भन्छ क्या, एउटा नेचुरल ल भन्छ क्या, कि त 1949को जस्तो अक्टोबर 1मा माओ सेतुङले चिनमा घोषणा गरेका थिए नि त, अब चाइना चाहिँ फ्री भयो होइन, उत्तर कोरियामा चाहिँ किम इल सुङले होइन गरेका थिए नि त होइन, अब
तपाईँहरू पक्षमा हुनुहुन्छ या विपक्षमा? अहिलेको किम जङ उनको हजुरबाबुले
हजुरबाले गरेका थिए, कि त त्यसरी घोषणा गरेर जानु पऱ्यो, कि त रसियाको जस्तो चाहिँ उहिले लेनिनहरूले गरेर जस्तो गरेर जानु पऱ्यो होइन, कि हाम्रो देश त्यस्तो भनेर जानु पऱ्यो होइन। यही विद्यमान संविधानभित्र हो भने त हामी एज अ पार्लियामेन्टेरियनलाई भङ्ग गर्ने वैधानिक बाटो अस्ति गरिएको बाटो होइन, सिधा सिधी छ,
भनेको तपाईँहरूलाई तपाईँहरूको संसद भङ्ग, तपाईँहरूको फुली खोज्ने अधिकार सुशीला कार्कीसँग थिएन।
कसैसँग छैन।
नागरिकसँग छ, जनतासँग छ, फेरि हामी त्यहाँ जानुपर्छ होइन।
सांसदको फुली खोज्ने अधिकार।
या यही पार्लियामेन्टले अब हामीलाई ल जनताको चाहिँ माग यस्तो भयो, यो थेग्न सकिएन, अब फ्रेस चुनावमा जाउँ भन्न सक्छ। त्यो पनि भन्थ्यो नि, त्यो पनि भन्थ्यो नि त, टाइम दिएको भए भन्थ्यो। स्थिति त्यो रहेन। जसले यो निर्णय गर्यो त्यो इमेच्योर छ, आत्तिएर गर्यो
तर पोलिटिकल मुभमेन्ट र जनभावनाभन्दा ठुलो त कन्स्टिट्युसन पनि हुँदैन नि।
होइन।
कन्स्टिट्युसन त जनभावना अनुसार लेखिने हो।
सुन्नुहोस् न, जनभावना चाहिँ पार्लियामेन्ट भङ्ग थिएन, होइन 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 होइन।
जनताको भावना भनेको त संसद विघटन गर्ने, जलाइदिने, यहाँ सांसद जति भ्रष्ट भए यिनीहरूलाई खेद्नुपर्छ भन्ने त्यो थियो त।
जनता यो नेपाली नागरिकको कसैको पनि संसद भङ्ग गर्नुपर्छ भन्ने होइन। नेपाली नागरिकको मुख्य माग भनेको भ्रष्टाचार कन्ट्रोल, भ्रष्टाचार नियन्त्रण होइन, शोषण र उत्पीडनबाट नागरिकलाई मुक्त गराउने होइन, पढ्न चाहनेले पढ्न पाउनु पर्ने, विदेश जान चाहनेले एयरपोर्टमा पैसा नतिरिकन विदेश जान पाउनु पर्ने, बुझ्नुभयो?
Two agendas moment, anti corruption and constitution correction.
basic होइन हो, र कन्स्टिट्युसनलाई करेक्सन गर्ने होइन, त्यो त त्यही भित्र गर्न सकिन्थ्यो नि त, गर्न सकिन्थ्यो। र अर्को मुख्य माग के हो भने यो 40-40 वर्षसम्म एउटै मान्छे चाहिँ पार्टीको अध्यक्ष भएर बसिरहेको छ है, 5-6 पल्ट एउटै मान्छे प्रधानमन्त्री भएको छ है। यिनीहरूको चाहिँ सिन्डिकेट चलाएको छ उहाँहरूको, ठुला बुढा नेताहरूको, बाहरूको, हाम्रा दाईहरूको। अनि त्यहाँ टिकेहरू बसेका छन् र चाहिँ जो तपाईँको घर वरिपरि बसेर, अनि हामी जस्ता चाहिँ देशका कार्यकर्ताहरूका क्रियाशील खाएर, उता हेर्नुहोस् न खोटाङको विष्णु राईको क्रियाशील, त्यहाँ चाहिँ माथि चाहिँ बुढान्टा दरमा बसेर खाइदिन्छन्। हेर्नुहोस्, यिनलाई त नि पाप यति करायो नि, यिनलाई कराएको छ नि, अहिले धेरै भन्न मिल्दैन दुःख पाएको बेला कि त्यो पापको याचना गर्नुपर्छ। अझै पशुपतिमा गएर हो कि त्यो बुद्धिस्ट टेम्पलमा हो कि होममा हो, पाप यति कराएको छ काङ्ग्रेसका केही मान्छेहरूलाई भन्छु म।
भनेको यज्ञ लाएर होमन गरेर भए पनि
अब त्यो बिचरा शेरबहादुर दाई सिधा मान्छे, बुढो मान्छे हो नि त, मैले पहिलादेखि पनि भनेको छु यो कुरा, 84 वर्ष पुग्नु भएको मान्छे, मेरो बुवा जस्तै त हो। अनि त्यो वरिपरिको घेराले छ नि यति भ्रमलुट गर्यो कि है, यति चाहिँ मिसगाइड गर्यो कि, यति दुरुपयोग गर्यो कि काङ्ग्रेस पार्टी आज हेर्नुहोस् कहाँ भड्खालामा गयो, गएन। म तपाईँलाई एकदम फेयरली भन्दैछु, भड्खालामा गयो गएन।
इतिहासमा यस्तो भड्कालामा कहिले गएको छैन काङ्ग्रेस पार्टी।
बीपी कोइराला जस्तो नेता, बीपी कोइराला जस्तो टावर प्रशान्तले लडेर बसेर जेल बसेर सर्वस्व हरण भएर 3000 बिघाभन्दा बढी जग्गा आज पनि त्यो खरबौँको हुन्थ्यो त्यो प्रपर्टी, बुझ्नुभयो?
सकिने अवस्था पुग्यो, तपाईँको त अस्तित्व सकिँदैछ।
नेपालको टोटल बजेटले त्यो बीपी कोइरालाको त कोइराला फ्यामिलीको त्यो विराटनगरको आसपासमा भएको जग्गा जुन सर्वस्व हरण गरेर अहिले किनभने एक वर्ष बजेटले पुग्दैन, गएर हिसाब गर्नुहोस् है। सर्वस्व हरण गरेर आउने गणेश मान्छेहरूले त्यत्रो त्याग गर्ने, यहाँ अर्को पुस्तामा यहाँ अहिले आइपुग्दाखेरि त होइन, अब यो बुढाहरू अहिलेको भनेको त अर्को पुस्ता त हो, होइन लुटपाटमा गयो।
होइन, काङ्ग्रेस एउटा बहस चल्ने गर्छ क्या डाक्टर सुनिल शर्मा। म त यहाँलाई प्रश्न गरेको,
ब्युरोक्रेसी पनि छ नि, नेता मात्रै होइन, ब्युरोक्रेसी अहिले टच भएको छैन नि। ब्युरोक्राट्सहरूको गत 20 वर्षदेखिको ब्युरोक्राट्सहरूको सम्पत्ति तिनीहरूको चाहिँ अनुसन्धान हुनुपर्छ हो, हायर लेभलमा।
कर्मचारीहरू पनि भ्रष्ट छन् त्यसमा,
बिचरा त्यहाँ 90% मान्छेले राम्रो गरी छोराछोरी पढाउनु पाएको छैन होइन।
मुख्य सचिव मन्त्रालयका,
सुन्नुहोस् न, मन्त्रालयमा सचिवै भएकाहरू पनि घुसै नखाने एकजना म नामै भन्दैछु तपाईँलाई, हेर्नुहोस्, सूर्य गौतम भन्ने एकजना दाइ हुनुहुन्थ्यो, मान्छे चाहिँ कम्युनिस्ट हो उहाँ एमालेको होइन। मैले चाहिँ बिचरा एउटा काममा मैले अलिकति दाइ के गर्नुपर्छ कि भनेको, उहाँले मलाई 1 रुपियाँ नलिकन काम गरिदिनु भयो क्या। म यस्ता धेरै मान्छे सम्झिन्छु, म सब बिसौँ होइन, बिसौँ मान्छेहरू चाहिँ मैले काम गर्दाखेरि पनि बिचरा चाहिँ त्यो क्लिन फिगर भएको, अब यहाँ नाम भन्न सकिँदैन अहिले सबैको है, यस्ता मान्छेहरू हजारौँको सङ्ख्यामा छन् जो सडकमा छन्।
उपसचिव हुनुहुन्थ्यो प्रेम सञ्जेल। एउटा बस चल्ने गर्छ कि
आफ्टर रिटायरमेन्ट पछाडि चाहिँ बच्चा बच्चालाई राम्रो पढाउन सकेका छैन।
डाक्टर साहब, एउटा बस चल्ने गर्छ क्या अहिले काङ्ग्रेस त अब सकियो।
तर सुन्नुहोस् एकछिन, तर कुरो कम्प्लिट गर्न दिनुहोस् है।
कृपया
तर केही मान्छेहरू छन् जसले लुटेर है ब्रह्मलुट गरेर बसिरहेको छ, अनुसन्धान हुनुपर्छ, ब्युरोक्रेसीको पनि अनुसन्धान हुनुपर्छ।
भनेको 46 साल यताका उच्च पदस्थ कर्मचारी, उच्च पदस्थ प्रहरी, न्यायालयका न्यायाधीशहरू,
किन 46 यता अगाडि पनि हेरौँ न, राज्यलाई कर तिरेर कमाएको पैसा हो कि हेरौँ न। हो, राज्यलाई कर तिरेर पैसा कमाएको कि होइन, हामी हेर्न चाहन्छौँ।
पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू सबैको छानबिन हुनु पर्यो।
हो, हेर्नु हुनुपर्छ, सबैको हुनुपर्छ, सबैको हुनुपर्छ, मेरो पनि हुनुपर्छ।
तपाईँहरूको माग हो, बटम लाइन बनाउनुहोस् न तपाईँहरूले।
म एज अ सांसद, एज अ पार्लियामेन्टेरियन, मैले संसद भए बापत के खाएँ के लिएँ त्यो पनि आउनुपर्छ पिक्चर।
कङ्ग्रेसमा अब अधिवेशन लड्दै गर्दा पनि तपाईँहरूले पार्टीको एजेन्डा बनाउनु मिल्छ, यो बटम लाइन बनाउनु मिल्छ।
बनाउँछौँ हामी। हामीले अझ म भन्छु तपाईँलाई, नेपाली काङ्ग्रेस पार्टीले त अब आफ्नो विधानमै राख्नुपर्छ। हाम्रो पार्टीको टिकट लिएर लड्ने कुनै पनि जनप्रतिनिधिले राज्यबाट कुनै पनि सुविधा लिनु हुँदैन। एकदम हरितन्नम गरिब छ भने नि उसले डिक्लेयर गरेर वेबसाइटमा डिक्लेयर गरेर आफ्नो पेजमा, पार्टीको पेजमा राखेर लिन पाउँछ, उसलाई थपेर दिनुपर्छ। सांसद छ, म उदाहरण दिन्छु, सुन्नुभयो भने त दुःख मान्नु होला, तर हाम्रो ऐनबहादुर साई दाई हुनुहुन्छ नि, मुगुको सांसद के बिचरा, तपाईँले उहाँको घर हेर्नुहोस् त तपाईँ रुनुहुन्छ क्या, घर भिरमा छ क्या पुरै, केही पनि छैन क्या बिचरा।
हो हो,
यहाँ आउँदाखेरि चट्ट दौरा सुरुवाल कोट लगाएको हुन्छ, वनमन्त्री पनि हाल्नुभयो बिचरा, भाग्यले तित्य भए। तर उहाँ मैले इक्जाम्पल दिएको तपाईँलाई। अब ऐनबहादुर शाहीलाई काठमाडौँमा बसेर तपाईँ सांसद बसेर बनेर चाहिँ बस्नुहोस् भन्दा सक्नुहुन्न। मैले प्रतिनिधिमूलक एउटा पात्रको नाम लिएको। यस्ता पात्रहरू हुन्छन् जो चाहिँ साँच्चै सक्दैनन्। पठार चढेर आउने सांसदहरू छन् नि सर, धेरै मान्छे होइन।
चित्रबहादुर केसी नै हुनुहुन्छ।
चित्रबहादुर केसीको त बरु भतिजाहरू बलिया होलान्, के होला, परिवार धनी छ होला होइन, उहाँ रोल मोडल अब नबन्न सक्नुहुन्छ, हिजोको होला, अहिले उहाँको पनि स्थिति उक्सिसक्यो भन्ने सुने मैले। तर त्योभन्दा पनि हरितन्नम भन्छ नि नेपालीमा, हरितन्नम जनप्रतिनिधि छ भने उसले डिक्लेयर गर्नुपर्छ, पार्टीमा फर्म भर्ने, पार्टीले चाहिँ जो वेबसाइटमा राख्छ, आफ्नो वेबसाइटमा, आफूले काम गर्ने पालिकाको वेबसाइटमा, मेरो यति मात्रै सम्पत्ति हो, मसँग केही पनि छैन भनेपछि खान लाउन कुद्न हिँड्न पैसा दिउँ ल फाइन, तर उनीहरूले लिने होइन। ए शासकहरू त्यस्तो कहाँ गर्न पाइन्छ यार? हामी जस्तो गरिब देशको मेयर, एउटा पालिकाको मेयर अध्यक्ष भएर साथीहरू, धेरै मान्छे मेरा दुश्मन होला अब साथीहरूले, do not mind please, छोडे हुन्छ। काङ्ग्रेसका चाहिँ अधिकांशले देशभरि भोलि बिहानै हात दिए हुन्छ, हुन पाएको छैन, भोलिपल्ट नयाँ गाडी।
तर सुनिल शर्मा बोल्ने बोल्दै गर्छन्, यहाँ खानेले खाँदै गर्छन्। तपाईँ भ्रष्टाचार भयो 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 भनेर दिनरात चिल्लाउनुहुन्छ, भ्रष्टाचार गरेले गरेको गरे।
सांसद हुनु भएको छैन, सुन्नु न, अरबपति सांसदहरू छन्, लाजै बिना तलब खाएर बसेका छन्। प्रदेश सभामा त्यस्तै छ। कति हामीलाई हानि भयो भन्नुहोस् न। त्यो सब पैसा ल्याउनुपर्छ हाम्रो बच्चा पढाउनलाई। हाम्रा नागरिक किडनी फेल भएर मरेर आएका छन्, लिभर फेल भएका छन्, क्यान्सर छ, उपचारमा हालिदिनुपर्छ, 10-10 लाखको बिमा गराउने। किन खानु पर्यो तलब भत्ता जनप्रतिनिधिले? मेरो बुवाले वडाध्यक्ष हुँदाखेरि एक टर्म निर्विरोध वडाध्यक्ष हुनुभएको, एक टर्म सकिँदाखेरि 14 कोठा जग्गा बेचेर ऋण तिरेको हामीले उहिले इटारामा, बुझ्नुभयो? अनि हुन सकिँदो रहेछ
भनेको वडाध्यक्ष हुँदा झन् ऋण लायो।
लागेर गएको जग्गा बेचेर तिरेको सोध्नु न, त्यहाँ बुढापाकाले गएर भन्छन्।
अब डाक्टर साहब एउटा बहस अहिले चल्ने गर्छ कि मेजर पार्टीहरू सकिए, मेजर पार्टीहरू 75% सकियो, अब 100मा पुग्नेवाला छन् भनेर भनिन्छ र त्यसमा पनि सबैभन्दा पहिलो लिस्टमा सकिने भनेको काङ्ग्रेस हो। काङ्ग्रेस त सकियो, अब को काङ्ग्रेस हुन्छ? यो म काङ्ग्रेस हुँ भनेर फोटो राखेर त नेतासँग फोटो राखेर त हिँड्न नसक्ने अवस्था आइसक्यो। म काङ्ग्रेस हुँ भन्न सक्ने त झन् अवस्थै छैन। त्यो कारणले गर्दा काङ्ग्रेस त इतिहासको पानामा सीमित हुने भयो अब भनेर भन्छन्।
यो के हुन्छ
के त्यस्तै अवस्था आएको तपाईँहरूको?
भने तपाईँले शक्तिको सिद्धान्त, चाहे त्यो आइन्स्टाइनको होस् चाहे त्यो डार्विनको होस्, शक्तिको सिद्धान्तलाई तपाईँले हेर्नुभयो भने शक्ति कहिले पनि सकिँदैन है। शक्तिको फर्म मात्रै चेन्ज हुन्छ, एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ क्या, फर्मेसन त्यसको नेचर चेन्ज हुन्छ क्या, तर त्यसको इनर्जी, टोटल ओभरअल इनर्जी चाहिँ तपाईँको नष्ट हुँदैन।
फर्मेसन चेन्ज हुन्छ।
पहिला चाहिँ यो विज्ञानलाई मान्ने कि नमान्ने, त्योभन्दा माथि त कोही छैन नि। जसले यो भनिरहेको छ त्यो बिचरा बबुर हो, त्यो मूर्ख हो, त्योसँग केही पनि नलेज छैन है। शक्ति चाहिँ अब भएको चाहिँ के हो भन्नुहुन्छ भने हिजो टिको लाएर टिके प्रथा अन्तर्गत बनिने लोग्ने नेता छ, सोहेनलाई चाहिँ जो सांसद बनाएको छ, लोग्ने नेता छ, सोहेनलाई मेयर बनाएको छ।
सांसद।
यिनको बाउको प्राली हो यो। यिनको पिताजीले होइन दर्ता गरेको कम्पनी रजिस्टर कार्यालयको प्राली फलानु रजिस्टर कम्पनी हाइड्रो पावर हो यो।
यो उदाहरण पनि दिन्छु डाक्टर साहब म तपाईँलाई। आज यो जेनजी मुभमेन्ट भनेर 28-30 वर्षका केटाकेटीले आन्दोलन गरे होइन। अबको चुनावमा, अब हुने प्रतिनिधि सभाको चुनावमा एउटा तबकाले विश्लेषण गरेर भन्दैछ कि 40 वर्ष मुनिका 50% सांसद आउँदैछन् भनेर भन्दैछ।
सुन्नु न, यो सुन्नु न, यो सुन्नु न, यो सुन्नु, म तपाईँलाई भन्छु, यो चाहिँ सुन्नुहोस् न, एउटा कुरा के हो भन्नुहुन्छ भने फेरि म चाहिँ एकदम उग्रवादी कुरा पनि गर्दिनँ।
तपाईँको पार्टीमा उठाउन सक्ने हिम्मत छ आजको नेपाली कङ्ग्रेसले? अब को लाग्छ? कुन जेनजी नेपाली कङ्ग्रेस मरिन्छ? कुन युथ काङ्ग्रेस मरिन्छ?
हेर्नुहोस्, मेरो बुवा हुनुहुन्छ नि, मेरो बुवा अहिले पनि मलाई के लाग्छ भने म तपाईँलाई हृदयको कुरा भन्छु। मेरो बुवा अहिले 84 वर्षको हुनुभयो, रोगी हुनुहुन्छ, तर मलाई के छ मेरो इच्छा भने म अर्को बाँचुन्जेल अर्को 50 वर्ष मेरो बुवा बरु ओछ्यानमै क्या बेडरिडनै हुनुभएछ भने पनि यसो मैले बाउको जुत्ता बाहिर देखेर मेरो बुवा भित्र जीवित हुनुहुन्छ, मेरो हजुरबा अहिले 97 वर्षको हुनुहुन्छ क्या, त्यो मैले बाबुको जुत्ता हजुरबाको जुत्ता बाहिर देखेँ भने पनि मलाई आत्मसन्तुष्टि हुन्छ, साहस आउँछ क्या, ए म घरमा मेरो गार्जेन छ है, प्यारेन्ट्स छ है भन्ने हुन्छ नि त। त्यस्तै हो, यहाँ भएका असल बुढाहरू छ नि, असल बुढाहरू हाम्रो पार्टीमा पनि असल क्या, असल जो बाहरू हुनुहुन्छ नि हाम्रो पार्टीको दाईहरू सिनियर दाई भन्न मिलेन अब, सुन्नुहोस् न, होइन पोलिटिक्समा पनि हामीलाई गार्जेनसिप चाहिन्छ।
त्यो घरमा हो, पोलिटिक्समा हुँदैन, त्यो राजनीतिमा हुँदैन त्यो।
म चाहिँ त्यस्तो उग्रवादी कुरा गर्दिनँ, गार्जेनसिप हामीलाई चाहिन्छ, तर त्यसलाई फ्युजन गर्नुपर्छ। अब गार्जेन कस्तो भन्दाखेरि ऊ चुनाव लड्नु पऱ्यो, फर इक्जाम्पल एउटा नेतालाई चुनाव लड्नु छ, प्रदेश सभा अथवा प्रतिनिधि सभा अथवा राष्ट्रिय सभामा चुनाव लड्नु छ, अनि चुनाव लड्दा चाहिँ राति पनि धाउँछ, पैसा पनि माग्छ अलिअलि हामी जस्ता व्यापारीसँग त होइन, अनि अलिअलि चाहिँ पर भने ब्यालेटै किन्न लाउँछ, अनि चुनाव लडेर माथि आइसकेपछि उसको स्वार्थ पुरा भयो क्या, हो, त्यस्ता स्वार्थी नेताहरूले चाहिँ राम्रो विचार गर्नुपर्छ। अब मान्छेलाई युज एन्ड थ्रो गरेर हुनेवाला छैन। कोही यहाँ युज एन्ड थ्रो हुँदैन, कोही कसैको दास होइन, कोही कसैको गुलाम होइन, कोही कसैको हली होइन, गोठालो होइन। यहाँ श्रद्धा, सुन्नुहोस्, श्रद्धा भक्ति त्यसलाई गरिन्छ जसलाई आदर्श मानिन्छ, बुझ्नुभयो? भित्र कप्ट्याइ भएकाहरू, कप्ट्याइ हुन्छ नि हृदयमा कालोपन, कप्ट्याइ भएकाहरू, कप्टीहरू होइन, र अरूलाई दास सम्झिनेहरू र पार्टी उनको प्राली हो भनेर सम्झिनेहरू, त्यस्ता मान्छेहरूलाई हामी ब्यालेटबाट फ्यालिदिन्छौँ, मिल्काइदिन्छौँ।
अब काङ्ग्रेसमा अधिवेशन गर्न नसक्ने भयो काङ्ग्रेस यति बुढो भयो कि, यति तन्नम भयो कि, काङ्ग्रेस यति चाहिँ स्खलित भयो कि अब काङ्ग्रेसले अधिवेशन गर्न नसक्ने, काङ्ग्रेस डुब्यो, सकियो,
किन? तपाईँलाई म एउटा कुरा भन्छु, त्यस्तो होइन। अब लोकतन्त्रवादी पार्टी काङ्ग्रेस होइन त, हामी सुन्नुहोस् न, हामी त लोकतन्त्रवादी पार्टी हो नि त।
मक्सिरमा सभापति सकिँदैछ, तर तयारी छैन अधिवेशनको।
लोकतन्त्रवादी पार्टीले 4 वर्षमा मङ्सिरभित्रमा अधिवेशन गर्नुपर्ने, यो अधिवेशन गर्ने कि नगर्ने भनेर झगडा गरिरहेछ होइन। त्यो जो अधिवेशन गर्नु हुँदैन भन्ने छ नि, ती फटा हुन्, ती बदमास हुन्, तिनको नियत ठिक छैन, बुझ्नुभयो? तिनको नियत ठिक छैन। मलाई यो भाषा प्रयोग गर्न मन लाग्दैन थियो। अहिले त के गर्नु पर्थ्यो भन्नुहुन्छ भने सबभन्दा पहिला तिनै हाम्रा बुढापाका सिनियर जो जो छन् यो किताब, बुढा यता पनि छन् उता पनि छन् है, यी ती टिकेहरूले पनि, त्यो टिकेका टिके 25 पल्ट चुनाव हार्नेहरूले पनि उनीहरूको निम्ति एउटा क्लिन छवि बनाउने एउटा ऐतिहासिक समय थियो यो, कि होइन हामीले रेगुलर महाधिवेशन गर्छौँ र अब हामी केही छैन भाइ, यो मङ्सिरमा भ्याइँदैन, ठिक छ, ओके, हामी पुसमा गर्छौँ, माघमा गर्छौँ, त 90 दिन 120 दिन टाइम देऊ, थपौँ ल। हामी सबै काङ्ग्रेसका साथीहरूलाई चाहिँ आह्वान गर्छौँ, 18 वर्ष माथिकालाई अब क्रियाशील दिन्छौँ होइन, र त्यसमा चाहिँ के छ भने 18देखि 25 भित्रको चाहिँ 20% होइन, 25देखि 35 भित्रकोहरूको 20% होइन, र बाँकी फ्री कोटा आऊ, त्यसमा पनि आउन सक्छौँ नि 60%मा, 18-20 को त्यहाँ पनि आउनु पाउने भयो क्या, त्यो चाहिँ अनिवार्य हो।
भनेको महाधिवेशन प्रतिनिधि नै बनेर आउन मिल्ने।
ल ओके, welcome. 12 class pass गरेको कुनै छ मान्छे भने ऊ हाम्रो महाधिवेशन प्रतिनिधि बन्न सक्छ।
तर यहाँ त अब यहाँ त टाउकै चेन्ज गर्ने, विशेष महाधिवेशन गर्ने, सभापति मात्रै चेन्ज गर्ने, अरू केही नगर्ने।
सुन्नुहोस्, अझै भन्दैछु म तपाईँलाई, अझै भन्दैछु, यहाँ त अझ सुन्नुहोस्, यहाँ अझ हामीले त आरक्षण गर्छौँ नि, आरक्षण जातका आधारमा होइन, अब त क्वालिफिकेसनका आधारमा पनि आरक्षण गर्नुपर्छ। डाक्टरहरूको 5% सिट, इन्जिनियरहरूको 5% सिट, चार्टर एकाउन्टेन्टहरूको चार्टर, अथवा हाइली स्किल्ड मान्छेहरू जो मास्टर डिग्री PhD गरेका छन् तिनीहरू पत्रकारहरूको सिट, मतलब त्यो मध्येबाट त्यसमध्येबाट हामीले 40% त्यस्ता मान्छेहरूको स्किलफुल नलेजेबल मान्छेहरू, अर्थविदहरूको चाहिँ हामीले चाहिँ 40% ठाउँ राखेर काङ्ग्रेस पार्टीलाई चाहिँ रिफर्म गरेर लानुपर्छ खासमा।
पत्रकारहरूको पनि राख्नु सूचीमा।
यहाँ त तपाईँको अमेरिकामा पढेर आयो, मैले सम्पत्ति ल्यायो भन्ने, अनि श्रीमतीलाई चाहिँ कोठाभित्र दलाल ल्याएर पैसा यहाँ नबुझेर दिल्ली बजारमा लगेर चेक लिएर चाहिँ कति महिनासम्म बिचरा चाहिँ जो मान्छेलाई हुर्मत निकाल्ने, हामीलाई थाहा छैन। हामी लाटो छौँ, नबोल्दै मात्रै हो, हामीले नबोलेको मात्रै हो, बाँकी छ।
अब केही बाँकी छ र भने यति बोलेपछि
यहाँ पनि अझै भनेको छैन नि, धेरै कुरा हामीलाई थाहा छ।
आज खोल्नु, सबै कुरा खोल्नुहोस्।
होइन त्यस्तो हुँदैन, जीवन लामो छ। हो सर, जीवन लामो छ, समय आउँछ, याद गर्नुहोस्।
आधा अचकलको छोड्न हुन्न क्या, सबै भन्नुपर्छ क्या भन्दा।
अपराधको घैँटो भरिएपछि त्यो पोखिन्छ, पोखिने क्रममा छ। यिनको कुकर्म र पाप अझै कराउन बाँकी छ, यो पनि रेकर्डमा राख्नुहोस्, फेरि खोलौँला। र जेनजी मुभमेन्टको मागलाई अहिले जसरी जसरी हुन्छ नि लटर पटर पार्न खोजिँदैछ नि, लटर पटर पारेर षड्यन्त्र गरेर जुन जान खोजिँदैछ, योभन्दा ठुलो मुभमेन्ट फेरि हुन्छ। अहिले नहोला, 20 वर्षमा हुन्छ, 10 वर्षमा हुन्छ, तर योभन्दा ठुलो हुन्छ।
अब
त्यति बेला नेताहरू भाग्न पाउँदैन, घरभित्र मारिन सक्छन्, लेखेर राख्नुहोस् यो कुरा।
काङ्ग्रेसमा अब
त्यस कारणले हो हामी जिम्मेवार हुनु पर्यो।
त्यस्तो अवस्था आउन सक्छ।
अब नागरिकको उत्पीडनलाई कसरी एड्रेस गर्ने भन्ने हामीसँग खाका हुनु पर्यो, चित्तबुद्धो खाका। अब चित्तबुद्धो खाका अब हामीले चाहिँ संविधानमा र ऐनमा चेन्ज गरेर व्यवस्थित ढङ्गले देशलाई अगाडि बढाउने प्रयत्न गरेनौँ। हिजोकै त ढङ्गले हामी फेरि जान खोज्यौँ भनेदेखि यिनै टिकेहरूले फेरि एयरपोर्टदेखि लिएर हुन्छ नि तर तपाईँ कम्पनी रजिस्ट्रारसम्म, अर्थमन्त्री मन्त्रालयसम्म, राज्य सबै संरचनालाई चाहिँ क्याप्चर गरेर अनि पैसा लिएर नियुक्ति र चाहिँ उठबस यो सारा गर्न थाल्यो भने, यसको निरन्तरता भयो भने एक दिन तपाईँ हामी पनि मारिन सक्छौँ।
अब यो विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने छ कङ्ग्रेसमा,
यस्तो यस्तो म तपाईँलाई सिम्पल बुझाइदिन्छु है, त्यस्तो होइन, यसलाई विवादितै नबनाउँ क्या, यो विवादित बनाउने विषय नै होइन के।
कुन महाधिवेशन गर्ने अब काङ्ग्रेसले?
आम मान्छे यो पर्सेन्ट 54 भन्ने नै छैन क्या यहाँ।
के हो त कुरा?
आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको, देशभरिका क्याडरहरूको, मेरो सुन्नुहोस् यहाँ हेर्नुहोस्, र मलाई स्वयं लाग्छ इभन अहिले कार्यवाहक रहनुभएको पूर्णबहादुर खड्का, उहाँले स्वतन्त्र रूपमा निर्णय गर्न पाउने हो।
शेरबहादुर दाईका लाइनका अरू हनुमन्तीहरूको प्रेसर नहुने हो भने सबैको मन मनमा के भन्छ भने, जनजनका मन मनले के भन्छ भने काङ्ग्रेसको टाइम सकियो अहिले 4 वर्ष, हाम्रो विधानले पनि त्यही भनेको हो। त्यस कारणले अब हाम्रो जे रेगुलर अधिवेशन हो त्यो अधिवेशन हामीले गर्नु पर्यो, महाधिवेशन गर्नु पर्यो।
भनेको नियमित महाधिवेशन। तर
त्यो नियमित भनेको अर्को मङ्सिरमा होइन, यही मङ्सिरभित्रमा हुनु पर्यो।
अह
तर अब सुन्नुहोस्, तपाईँ पूर्णबहादुर खड्काको ठाउँमा बस्नुहोस् यहाँ, होइन, अहिलेको पार्टी सभापति म आफू भनेर सोचौँ नि त, मङ्सिरभित्रमा सम्भव छ त प्राविधिक रूपमा भन्दाखेरि टु बी अनेस्ट मङ्सिरभित्रमा सम्भव छैन।
अह
भनेपछि के गर्नु पर्यो त भन्दाखेरि जस्तो विश्वप्रकाशजीले ल्याउनु भयो नि त, सम्भव नभए पुसमा अथवा माघमा भनेको छ, पुसमा भनेको छ नि त। म त के भन्छु भने अब फागुन 21 को चुनाव हेरौँ, यो चाहिँ मलाई लाग्छ यो हुँदैन, यो थाहा भइहाल्छ अबको 1.5-2 महिनामा।
अह
हामी अहिले पुस माघको डिक्लेयर गरेर छौँ, चुनाव भएछ फागुन 21 मा साँच्चै भएछ भने त्यसलाई हामी सारौँला, एक महिना पछाडि, त्यसको 1.5-2 महिना पछाडि गरौँला, प्र्याक्टिकल कुरा है।
अह अह
अब चुनाव फागुन 21 मा भएन भने हाम्रो नियमित महाधिवेशन पुसमा अथवा पुस इन्डसम्ममा माघ 15 भित्रमा हामीले नियमित महाधिवेशन गरेर जाँदाखेरि यो जो देशभरि मुलुकभरिका साथीहरूले जसले सिग्नेचर गर्नुभएको छ नि त्यो उहाँहरूलाई पार्टीको चिन्ता भएर गरे हो क्या। कसै कसै नेताहरूलाई एकदम एम्बिसन होला, म चाहिँ यो गराएर तुरन्तै पार्टी सभापति बन्छु, खाइहाल्छु भइहाल्छु भन्ने होला, त्यो व्यक्तिको व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो।
अह तर अब यहाँ महाधिवेशनकै कारणले गर्दा
तर सुन्नुहोस्, सिग्नेचर गर्ने क्याडरहरू, सिग्नेचर गर्ने नेताहरू देशभरिका साथीहरू जो हुनुहुन्छ नि, उहाँहरूले असल मनले क्या, असल मनले उहाँले त्यो गगन थापालाई अथवा विश्वप्रकाशलाई अथवा सुनिल शर्मालाई अथवा डाक्टर शेखर कोइरालालाई अथवा पूर्णबहादुर खड्कालाई अथवा शशांक कोइरालालाई सभापति बनाउन साइन गरे होइन। त्यो काङ्ग्रेस पार्टीको अधिवेशन समयमा होस् है, फ्रेस म्यान्डेट ल्याउँ, अहिलेको नेतृत्वबाट राखेर गइरहेको भनेदेखि चाहिँ हामीले आम चुनाव हार्छौँ, जनताको बिचमा जाँदाखेरि त्यो पत्याउँदैन। त्यही कारण फ्रेस म्यान्डेटबाट अलिक चेन्जेस हुन्छ कि नयाँ कुरो लिएर जाउँ भन्ने मात्रै कुरा हो साथीहरूको।
तर
अधिवेशन सुन्नुहोस्, यो चाहिँ विशेष अधिवेशन छ जसले माग्नु भएको छ नि, सबैको चाहना के हो भने यो चाहिँ रेगुलर अधिवेशनै हो, एउटा मान्छेलाई टिक्रीको सभापति बनाउने भन्ने होइन।
अह
आम परिवर्तन तलदेखि माथिसम्म फ्रेस इलेक्सनको पक्षमै साथीहरू हुनुहुन्छ र यो सबैले के बुझेको छ भने त्यो नेताहरूले गराउँदैनन्, बदमासी गर्छन् भनेर त्यो विशेष महाधिवेशन भने हो।
तर नेपाली कङ्ग्रेस अब फुट्ने सङ्घारमा पुगिसक्यो। एकातर्फ अधिवेशन गराउने तप्का, अधिवेशन हुनुपर्छ भन्ने तप्का, एउटा अधिवेशन अहिले गर्नु हुँदैन भन्ने तप्का। त्यो कारणले गर्दा अब काङ्ग्रेस अब एउटा सग्लो भएर रहिरहन सक्दैन भन्ने अवस्था पुगिसक्यो भन्ने चर्चा छ।
तपाईँलाई म एउटा कुरा भनिदिन्छु, अहिलेको सिनियर नेताहरूलाई पनि, सुन्नुहोस् न, अहिलेको सिनियर नेताहरूलाई पनि म भन्छु, अरू जसले लिड गरिरहनु भएको छ गुरु घिमिरे लगायत हाम्रो आदरणीय गुरु दाई गगनजी, विश्वप्रकाशजीहरू जो हुनुहुन्छ, नदेखिएर शेखर दाई पनि हुनुहुन्छ यसमा, हुनुहुन्छ शेखर दाई पनि नियमित महाधिवेशनको पक्षमा त हुनुहुन्छ नि, जो जो हुनुहुन्छ उहाँहरू सबैलाई, अरू नहुनेहरूलाई पनि हुनेहरूलाई पनि म एउटै कुरा भन्छु, तपाईँहरूले पनि अन्डर एस्टिमेट नगर्नु होला।
गगन थापाले अब काङ्ग्रेस फुटाउने रे। अह अह
साइन गराउने पक्षले पनि यी हाम्रा चाहिँ हामीले जे भन्यो त्यो कारणले मान्छ भन्ने कुरा त्यो भ्रम त्याग्नु होला।
अह
त्यो सिग्नेचरलाई अन्डर एस्टिमेट गर्ने महामहिमहरू जो टिकेहरू हुनुहुन्छ अलिअलि, त्यो टिकेहरूले पनि राम्रो बुझ्नु होला। हिजो जेनजी मुभमेन्टमा त तपाईँहरूका घर मात्रै चलेका छन्, तर काङ्ग्रेसभित्र क्याडरहरूले भोलि विद्रोह गर्यो भने तपाईँले देश छोड्नुपर्ने स्थिति हुनसक्छ। त्यस कारणले अधिवेशनको विकल्प छैन, समय तलमाथि हो 1-2 महिना अधिवेशन डिक्लेयर गरिदिनुहोस् प्रभु। अधिवेशन डिक्लेयर गरेपछि फ्रेस म्यान्डेटबाट जे आउँछ धाँधली नगरिकन पोरपरार हामीलाई पुलिस लाएर गरे जस्तो नगर्नु, 500-600वटा नक्कली चाहिँ महाधिवेशन प्रतिनिधि नपठाउनु है, फेयर क्रियाशील दिएर फेयरली चाहिँ अधिवेशन गराउनु, जो आउँछ आउँछ उसले ल्याएको म्यान्डेट हामी मान्छौँ।
तर गगन थापा पक्षधरले के भनिरहेछ भने अब नियमित गर्न सकिएन भने विशेष भए पनि गर्ने, म सभापति बन्ने गगन थापाको चाहना है आजको दिनमा।
होइन यस्तो आकाङ्क्षा सबैले सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई फेरि त्यसो होइन कि गगन थापाजी महामन्त्री भइसकेको मान्छे, उहाँले सभापति हुन्छु भनेर दाबी गर्ने कुरा नेचुरल हो, अननेचुरल मान्नु हुँदैन।
तपाईँहरू त काङ्ग्रेसभित्र धोतीले टोपी हुँदै हुनुहुन्छ, शेखर कोइरालाको समूह।
तपाईँलाई मलाई पचेन होला नि, त्यो आफ्नो कुरा हो कि। विश्वप्रकाशजीले दाबी गर्नुभयो, अननेचुरल होइन। चन्द्र भण्डारी ती हुनुहुन्छ, एनपी साउदर हुनुहुन्छ, वर्षौँदेखि राजनीति गर्नुभएको छ, उहाँहरूले पनि भोलि दाबी गर्न सक्नुहुन्छ, त्यो अननेचुरल होइन। शेखर कोइरालाहरू हुनुहुन्छ, शशांक कोइरालाहरू हुनुहुन्छ, पूर्णबहादुर दाईहरू हुनुहुन्छ, यी सबै नेचुरल पात्र हुन्। फेरि सुन्नुहोस् है, यहाँ अहिले चाहिँ मिडियाले कसरी प्रोजेक्ट गरिरहेछ भने खालि हिट चाहिँ तपाईँहरू गगन थापामाथि मात्रै गर्नुहुन्छ क्या, त्यो पनि नगर्नुहोस् क्या। नेचुरल क्यान्डिडेट हो अब सबै पदाधिकारी।
तर काङ्ग्रेस त अब कब्जा हुन लागिसक्यो, गगन थापाको हातमा गइसक्यो हो।
सुन्नुहोस् न, तरिका पदाधिकारी यो कसैको निजी, फेरि भन्दैछु तपाईँलाई, यो कसैले भ्रम त्यागे हुन्छ, यो हेर्नुहोस् है, यो कसै हातमा छैन।
शेखर कोइराला समूह आज कहाँ छ कहाँ हरायो भनेर खोज्नुपर्ने अवस्था भइसक्यो।
सुन्नुहोस् न, तपाईँले राम्रो काम गर्नुभयो, जनताको पक्षमा काम गर्नुभयो भने यो पार्टी हातमा जाला, हातमा गएर के गर्नुहुन्छ ल? विश्वप्रकाशको हातमा गयो भने, सुनिल शर्माको हातमा गयो भने, गगनको हातमा गए पनि, शेखर कोइरालाको हातमा, जसको हातमा गयो भने भोलि काङ्ग्रेसले 5 सिट जितेन भने के गर्नुहुन्छ यार? हँ, पोस्चर भएका मान्छे चाहिएनन्? पब्लिक पोस्चर, जनताले आम नागरिकले पत्याउने मान्छे अब भन्ने काङ्ग्रेसको पदाधिकारी हुन सकेन भने ओ सर, अब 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 सुन्नुहोस् न, अब बन्ने काङ्ग्रेसको कुनै पनि प्यानलमा पब्लिक पोस्चर भएका मान्छेहरू हार्डली 4-5 जना मान्छे छन् काङ्ग्रेसभित्र अहिले हाई लेभलमा।
5 सिट होइन, सिङ्गल डिजिटमा सकिन्छ काङ्ग्रेस भन्ने त छ नै चर्चा।
पब्लिक पोस्चर, पब्लिकले पत्याउने यो चाहिँ करप्ट मान्छे होइन, यसले राम्रो गर्न सक्छ भन्ने पदाधिकारीभित्र परेनन्। तिनै हिजो मन्त्री भएकाहरू, तिनै हिजो पटक पटक पदाधिकारी भएकाहरू मात्र बसेर यो काङ्ग्रेस पार्टीको लिड गर्ने। यदि त्यस्तो चाहिँ दुस्साहस गरेर उनीहरू गए, षड्यन्त्र गरे, खुरापात भयो भने लेखेर राख्नुहोस्, काङ्ग्रेस पार्टीले 20 सिट जित्दैन र त्यो फेरि अर्को 10 वर्ष जित्दैन हो।
सिङ्गल डिजिटमा आउँदैन, सिङ्गल डिजिट काङ्ग्रेसको सिङ्गल डिजिट 10 सिटभित्र।
तर फेरि तल भनिदिन्छु म, नेपाली काङ्ग्रेस पार्टी आफ्नो ग्राउन्ड स्ट्रङ भएको पार्टी हो। अब नेताहरूले बुद्धि पुर्याएर पब्लिक पोस्चर भएका मान्छेहरू, पब्लिकले पत्याएका मान्छेहरू, करप्सनमा हुन्छ नि, रगतमा हात नचोबेका भन्छ नि, रगतमा हात नचोबिएका क्लिन छवि भएका मान्छेहरू जसलाई पब्लिकले पत्याएको छ त्यस्ता मान्छेहरूलाई सहित पदाधिकारीमा राखेर नेताहरूले बुढा र युवाहरू समेत र अझ तन्नेरी भनौँ न, जेनजी पुस्ता, अल्फा पुस्ता समेतको चाहिँ एउटा चाहिँ समूहलाई चरणबद्ध ल्याडरको हिसाबले, जस्तो स्वयम्भूमा हेर्नुहोस् न माथिपट्टि 9वटा ल्याडर छैन, 9वटा ल्याडर छ नि त, कि छैन?
त्यो त एकादशको कथा भइसक्यो। छ।
बोधिसत्व प्राप्त गर्नका निम्ति, बुद्ध बन्नका निम्ति 9वटा स्टेप पार गर्नुपर्छ भने हो, बुझ्नुभयो त्यसको अर्थ? त्यसरी नै यहाँ तपाईँ बौद्धमा जानुभयो भने हेर्नुहोस् त्यहाँ लिस्नु छ क्या 9वटा, त्यसको अर्थ छ, मिनिङ छ। बुद्ध बन्न, बुद्धत्व प्राप्त गर्नको निम्ति 9वटा स्टेप पार गर्नुपर्छ भने हो। त्यस्तै यदि सुन्नुहोस् यहाँ, यदि हाम्रा नेताहरूले, काङ्ग्रेस पार्टीका नेताहरूले चाहिँ त्यो सबै पक्षलाई समेट्ने गरी त्यो पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटीको परिकल्पना गर्नु भएन, मिलाउनु भएन भने केही हुनेवाला छैन। डमरू बजाउने, सुन्नुहोस् है गुरु, घन्टी बजाउने, बनारसतिर बसेर हरिराम हरे कृष्ण गर्ने स्थितिमा पुग्छ काङ्ग्रेस।
तर तपाईँले यो भनिरहँदा
क्लियर हुनुहोस्,
म सभापति बन्छु भनेर आकाङ्क्षा पालिरहेको गगन थापा कहाँबाट उठ्ने हो? उहाँको निर्वाचन क्षेत्र फिक्स छैन,
तपाईँको क्वेसनै गल्ती छ। तपाईँ गगन थापाको मात्रै सोधिरहनु भएको छ, अरू किन सोध्नुहुन्न?
किनभने अब पार्टीभित्र चर्चा उहाँकै छ नि,
ठिक छ, सुन्नु न, चर्चा लगाएर जो बलियो छ नि, जो बलियो छ त्यसको चर्चा हुन्छ, जो कमजोर छ त्यसको चर्चै हुँदैन।
जसको चर्चा छ
अहिले गगनजी पर्सनली इन्डिभिजुअल रूपमा हेर्नुहुन्छ भने अहिले काङ्ग्रेस पार्टीमा सबभन्दा आजको मितिमा पनि सबभन्दा बलियो भनेको शेरबहादुर देउवा, शेखर कोइराला, गगन थापा, विश्वप्रकाश, यिनी हुन् बलिया पार्टी। त्यसपछि सुनिल शर्मा हो।
तर चुनाव जित्न सक्ने कसैको ल्याकत छैन भनिन्छ, गगन थापाकै ल्याकत छैन।
कहाँ ए काङ्ग्रेसमा सुन्नुहोस् यहाँ, फेरि तपाईँलाई फेरि भन्दैछु म, काङ्ग्रेस पार्टीले ढङ्ग पुर्याएर सुन्नुहोस् है, आफ्नो कमिङ कमिटीको फर्मेसन गर्यो भने काङ्ग्रेस पार्टीले राम्रो ढङ्गले काम गर्ने नीति र कार्यक्रम नयाँ लिएर आउन सक्यो र राम्रा लिडरहरू, इमेज भएका नेताहरूलाई पदाधिकारीमा राखेर लग्यो भने हामी र यो समानुपातिक यो छ नि, यो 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 समानुपातिक वाला, यो समानुपातिक कस्तो हेर्नुहोस्, दर्दनाक तपाईँलाई यहाँ पाउन सक्छु नि भन्छु।
काठमाडौँ उपत्यकाभित्र जमानत जफत हुन्छ भन्ने यहाँ रिपोर्ट आइसक्यो गगन थापाको। टिका लगाएको।
यो समानुपातिक हटायो भने काङ्ग्रेस पार्टीले मेजोरिटी ल्याउन सक्छ राम्रो कार्यक्रम लिएर जाँदा। सुन्नुहोस्, 1 2, यो समानुपातिक छ नि, तपाईँलाई म भन्दैछु सुन्नुहोस्, यो भन्नु पऱ्यो क्या, जनतालाई भन्नु पऱ्यो क्या।
कृपा कृपा।
2030 सालमा प्लेन अपहरण भयो है, कार्यकर्ताले खोले खान पाएको थिएन पारिपट्टि जाउलो होइन, सुशील कोइराला, गिरिजाहरू, बीपी कोइरालाहरू त्यहाँ हुनुहुन्थ्यो अरे होइन।
हो हो।
अब उहाँहरूले क्याडर पालेर बसेको, अब हाम्रो बसन्त भट्टराई दाई अनि हाम्रो के अरे हाम्रो सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीको श्रीमानै हुनुहुन्छ नि, के अरे हाम्रो सुवेदी सर होइन, अनि अर्को हाम्रो ढुङ्गेल सर, उहाँहरू चाहिँ उहाँहरूले प्लेन अपहरण गर्नुभयो, लानुभयो होइन।
हो।
सुन्नुहोस् यहाँ, जीवनभर बीपी कोइराला गिरिजाको झोला बोकेर हिँड्नुभयो हाम्रो बसन्त भट्टराई दाई। अब लास्ट टाइमको समानुपातिको लिस्टमा उहाँलाई 2 नम्बरमा राखेर हाम्रो हुनुहुन्छ नि हाम्रो आदरणीय दाई टिके, उहाँले चाहिँ भाग खानुभयो। कस्ता ठुला कुरा गर्नुहुन्छ हेर्नुहोस्, चुनाव कहीँ जित्नु छैन, दिएछ दिएछ, अहिले पनि ठुला कुरा गरिरहेको छ, बुद्धि सुध्रिएको छैन। समेटिनु पऱ्यो नि। म आग्रह गर्न चाहन्छु दाइलाई, हे आदरणीय दाई, तपाईँ नबोलिदिनुहोस्, तपाईँ जति बोल्नुहुन्छ काङ्ग्रेस घट्नेवाला छ, अब यहाँ बढ्नेवाला छैन। अब क्याडरले चुनाव हराइदिइसक्यो, मनोनित भएर केन्द्रीय सदस्य गएको छ, सुन्नुहोस् है, स्पोक्स पर्सन भएको छ, अब चाहिँ 70% मत लिएर गएको गगन थापा होइन, 42% मतको चाहिँ जो लिड गर्ने चाहिँ शेखर कोइरालाहरूलाई चाहिँ जो उहाँ थाङ्नामा सुताएर ठुला गफ गरेर माथि भाषण गरेर हिँडेको छ। लाज सरम केही छैन।
यस्ता धन्धुकारीहरूले यो देश चलाएपछि, यो पार्टी चलाएपछि बुझ्नुभयो अनि कहाँ जान्छ?
तर के गर्नुहुन्छ अब लाज पचाएका नेता तपाईँकै पार्टीभित्र छन्।
हो सर, अझै यिनको होस खुल्या छैन क्या, सुन्नुहोस् यहाँ। हो पोलिटिकल पार्टीका नेताहरूको नि अझै होस खुल्या छैन, ठुला कुरा गर्दैछन् नि, सुन्नु न, ठुला कुरा गर्दैछन् नि, तपाईँ हेर्नुहोस् परिणाम के हुन्छ, बाँकी छ अझै। मान्नुहोस् मैले के भन्दैछु, मैले यहाँभन्दा बढी बोल्न मिल्दैन,
घरकी बुहारीको दुनियाँदारी कुरा काट्दै हिँड्यो, आखिर घरकी नै बुहारी हो, तपाईँहरूको पार्टीभित्रै अगतिला नेताहरू छन्।
बेकार बेकार मान्छे। सुन्नु, एउटा कुरा सुन्नुहोस्, मेरो घरमा भएको मेरो छोराले पनि चोर्छ, चोर्न जान्छ भने भाइ चोर्नु हुँदैन, तैँले गल्ती गरिस् भन्छु मैले भन्नुपर्छ, बुझ्नुभयो? खराब कुरालाई खराब भन्ने हो। यी फटाहरू केही मुठीभर मान्छेहरू जो छन् हरेक पार्टीमा, यी राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूलाई कार्यकर्ताले उता कुटी बनाएर उतातिर पठाइदिनुपर्छ, मासतिर, बुढान्टा मासतिर, बुझ्नुभयो? शिवपुरी छ नि, शिवपुरी, त्यतातिर कुटी बनाइदिने, गएर बस भाइ, देशलाई दुर्गन्धित नगर, हाम्रो त भविष्य बिगारे बिगारेर सक्यौ, हाम्रो आउनेवाला सन्ततिको पनि भविष्य बिगार्ने भयो, तिमीहरू उता जाऊ भनिदिने हो। स्विप गर्ने हो, स्विप। आगामी अधिवेशन हामी स्विप गरिदिन्छौँ।
यो काङ्ग्रेस एमालेको सरकार जसरी यो दुई तिहाई गठबन्धनको झन्डै यो सरकार जसरी अलोकप्रिय भएर जसरी ध्वस्त भयो त्यसको व्याख्या र बहस हामीले गरिसक्यौँ। मुख्यतः कमजोरी चाहिँ एमालेको कि काङ्ग्रेसको त? त्यसो भए केपी ओलीले नेतृत्व गरेको पार्टी, नेतृत्व गरेको सरकार,
यस्तो छ, यस्तो सुन्नुहोस्, यस्तो छ क्या, अब केपी ओलीको केही राम्रा पार्टहरू छन् र केही नराम्रा पार्टहरू छन्। म टु बी अनेस्टली भनिदिन्छु, राष्ट्रियताको सवालमा केपी ओलीले राखेको स्ट्यान्ड, यदि केपी ओलीले राष्ट्रियताको सवालमा स्ट्यान्ड नराखेको भए आज केपी ओलीको हालत यो हुँदैन थियो।
राम्रा पार्ट के नराम्रो पार्ट के?
एक सुन्नुहोस्। दुई, केपी ओलीले आफ्ना र विपक्षी खेमामा भएका पनि मान्छेहरूलाई कुनै राजनीतिक दल, राजनीतिक प्रतिशोध अथवा फरक राजनीतिक दलको मान्छे नबनिकन राजनीतिक प्रतिशोध नराखिकन उनले सकेको सहयोग गर्छन् गएर भन्यो भने है। दुई, र तपाईँलाई तेस्रो कुरा पनि भनिदिन्छु म, यसपालि पोजिटिभ भनिदिन्छु म तपाईँलाई एकदम सिधै भनिदिन्छु, यसपालि मेडिकल कलेजहरूको सिट बढ्यो नि, 135 भयो नि, रिभाइभ भयो भनौँ न, बढ्यो होइन, रिभाइभ भयो नि।
राम्रा पोजिटिभ पोइन्ट व्याख्या गर्दै हुनुहुन्छ।
त्यो चाहिँ वास्तवमा हामीले पोहोर आन्दोलन गरेर पनि हो, के कलेजहरूले आन्दोलन गरेर पनि हो, तर यसमा मेडिकल कलेजहरूले, म तपाईँलाई अनेस्टली भनिदिन्छु, मेडिकल कलेजहरूले यसमा चाहिँ माल प्र्याक्टिस नगरे होइन, गरे हो है। तर तपाईँलाई म इमानपूर्वक भनिदिन्छु पशुपतिनाथलाई सम्झेर, केपी ओलीले कुनै मेडिकल कलेजको एक रुपियाँ पैसा नआइकन सिट बढ्यो, बुझ्नुभयो? त्यो राम्रो पक्ष हो, त्यो हामीले एप्रिसिएट गर्नुपर्छ, बुझ्नुभयो नि? अब नराम्रो पक्ष के हो त भन्दाखेरि केपी ओली उहाँको चाहिँ के रहेछ भने बिचरा उहाँको त्यो वरिपरि छ नि, उहाँको पनि, उहाँको वरिपरिले चाहिँ यसरी त्यहाँ पनि भजन मण्डली छन् क्या, वरिपरिले चाहिँ यसरी घेराबन्दीमा राख्दो रहेछ, त्यहाँभित्र इन्ट्री कसैलाई सूचनाबाट पुरा गुमरामा राखिदिने, पुलिस आर्मीको मात्रै इन्टेलिजेन्सको मात्रै सूचना हुने, अनि वरिपरिका चम्चाहरूको मात्रै इन्फर्मेसन हुने।
भजन मण्डली धुनी जगाउने टिम, विष्णु रिमाल, सूर्य थापा, शङ्कर पोखरेल।
बिचरा केपी ओलीलाई त उनका रियल शुभचिन्तकहरूले गएर उनी प्रधानमन्त्री हुँदाखेरि भेट्न समेत पाएनन्। कतिपय मान्छेहरूसँग त टफ इन्फर्मेसन हुनसक्छ नि, त्यो इन्फर्मेसन दिउँ भनेर जान खोज्दाखेरि समेत मान्छेहरूले भेट्न गरेको मसँग 10वटा प्रमाण छ।
है, मुख्यतया कुन कुन भजन मण्डलीको टिमले गर्दा केपी ओली डुबेर भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् त।
सुन्नुहोस्, त्यस कारणले केपी ओलीलाई पनि सुन्नु, केपी ओलीलाई पनि पछिल्लो फेजमा के भएको दुईवटा कुरा हुन्छ, सुन्नुहोस्, दुईवटा कुरा। एउटा चाहिँ उहाँलाई पनि अलिकति थोरै दम्ब भन्छ नि, दम्ब बढेको हुनसक्छ एउटा, थोरै त्यो दम्ब चाहिँ देखिन्छ, त्यो प्र्याक्टिकली त्यस्तो देखियो होइन।
घमण्ड,
अब कमसेकम उहाँले हप्तामा एक दिन अथवा दुई हप्तामा एक दिन आफ्ना रियल देशभरिका शुभचिन्तकमध्ये 10जना मान्छेलाई छानेर बोलाएर छलफल गरेको भए, हामी जतिखेर बोलाएर पनि कुरा गरेको भए म भनिदिन्थेँ क्लियरली, तपाईँ मान्नुहोस् परिस्थिति यो छ।
माहौल चाहिँ राम्रो छैन है भनेर।
माहौल मात्रै होइन नि, तपाईँ प्रधानमन्त्री हुँदा हजुर मेरो कार्यकर्ताले तपाईँको गृहमन्त्रीको नेतृत्वमा भएको एयरपोर्टको इमिग्रेसनमा रोए रोए राति फोन गरिन् कुमारी नेपालीकी छोरीले, अनि उनले विदेश छोरी पठाउन खोजेको, पासपोर्ट थियो, भिसा थियो, टिकट थियो, भ्यालिड थियो, नसकेपछि मैले ट्राई गरेँ, मैले पनि सकिनँ, पछि 3.5 लाख चाहिँ तपाईँको चाहिँ दलाललाई तिरेर उनी गइन्। हजुर हजुरको एयरपोर्टमा यस्तो छ भन्न त पाउनु पर्दैन मान्छेले है, कि त उहाँहरूसहित मिलेर खाएको हुनु पऱ्यो होइन, नभएदेखि त त्यो चाहिँ हामी कमसेकम हामी जतिका मान्छेले भनिदिन्थ्यौँ, उहाँले सुनेपछि रोक्नुहुन्थ्यो होला। सूचना सम्प्रेषण नै बन्द गरेपछि अहिले चाहिँ उहाँहरूको नै हालत यस्तो भयो। त्यस कारणले त्यो चिज चाहिँ भोलिपर्सि नै म सोच्दैछु, म पनि ठुलो नेता भएँ भने घेराबन्दी तोड्नु पर्ने रहेछ।
भनेको घेराबन्दीमा विष्णु रिमालदेखि शङ्कर पोखरेलदेखि सूर्य थापादेखि लिएर त्यो घेराबन्दीमा फस्नुभयो केपी ओली।
म मान्छेको नाममा जान्न, नेकपा एमाले भित्र पनि काङ्ग्रेसमा जस्तै यो लेभलको चरम त नहोला होइन, किन ओली अलि एक्टिभ हुनुहुन्छ, उहाँ चाहिँ केपी ओलीजी चाहिँ अलि एक्टिभ हुनुहुन्छ नि, उमेरको हिसाबले पनि सरकारको 10 वर्ष जुन है, ठिक छ।
तर भजन गाइदिएपछि रमाइलो मान्ने त्यो खालको नेचर छ नि उहाँको।
अब अलि एक्टिभ उहाँको अलिक ब्रेन एक्टिभ भएकोले उहाँले चाहिँ तपाईँको चाहिँ अलिक त्यसलाई क्रस गर्नु होला। तर पछिल्लो फेजमा दुई तिहाईको सरकारको चाहिँ लगभग प्रधानमन्त्री बनिसकेपछि उहाँको पनि त्यो तौर तरिकामा समस्या भयो, समस्या देखेको परिणाम यो भयो।
कार्य सम्पादनमा राम्रो देखिएन त्यसो भए, शासकीय योग्यता भएन।
होइन, त्यसो होइन, म अझै तरिका सुनेर म अझै भनिदिन्छु नि, उहाँले शेरबहादुर देउवालाई बोलाएर उहाँलाई शेरबहादुरजी ल के हो त, फरक मान्छे हो नि त होइन, फरक पार्टी हो। अब यो मन्त्रीमण्डलमा चाहिँ सबै चाहिँ घुसिया मान्छे मात्रै छन् भन्ने हल्ला छ, मानौँ न, धेरै जसो सबै त नभनौँ, यहाँ पुरै माल प्र्याक्टिस छ भन्ने हल्ला छ। अब तपाईँहरूको पनि यङ मान्छेहरू छन् त्यहाँ, विश्वप्रकाशी छन्, चन्द्र भण्डारी छन्, नामै लिएर भन्दिनँ, मानौँ न, एक्जाम्पल दिएको मैले, होइन मलाई चाहिएन, उनीहरू लगे हुन्छ।
डाक्टर सुनिल शर्मा छ।
यस्ता मान्छेहरूलाई अलिक राम्रो राम्रो हामीले मिनिस्ट्रीहरू चाहिँ राखेर अलिक राम्रो ढङ्गले पब्लिक इमेज राम्रो भएका मान्छेहरूलाई राखेर चलाउँ, म पनि चेन्ज गर्छु तपाईँ पनि चेन्ज गर्छु भनेर चेन्ज गराउनु पर्थ्यो, बुझ्नुभयो? तर यहाँ त सेटिङमा सरकार चल्यो है। अब हेर्नुहोस्, कुलमान सुन न, कुलमान घिसिङलाई सुन्नु न, हत्यारिका तपाईँलाई म सुन्नुहोस्, म तपाईँलाई एउटा घटना भन्छु, म रियल घटना भनिदिन्छु।
भनेको ओली सरकार डुबाउन कहीँ न कहीँ रमेश लेखकको पनि हात छ भन्नुभयो तपाईँ।
मलाई बडा चिन्ता भयो, बुझ्नुभयो? अनि मलाई चिन्ता, मलाई दिपकजी मेरो असाध्यै अभिन्न मित्र, दिपक खड्काजी मेरो प्रिय साथी हो, म आज पनि भन्छु, हामी एउटै प्रदेशमा छौँ, एउटै टिममा छौँ, हामी प्रिय साथी हौँ एकअर्कामा। मलाई बडा चिन्ता लाग्यो कि अब बिचरा यो क्षेत्रीय छोरो अलिक मूर्ख भयो, यहाँ समस्या भयो। अब माथि टावरमा फ्रेङ्कली भन्दाखेरि यताबाट भाउजू यताबाट ओलिभा को चपेटामा यी परे, यो जोगाउनु पऱ्यो भनेर म कान्छाराम दाईको घरमा गएँ बिहानै, म 6 बजी पुगेँ त्यो दिन, कान्छाराम दाई भर्खर उठ्दै थिएँ। अनि मैले भनेँ कान्छाराम दाई प्लिज यो कुलमानजी र यो दिपकजीको वार्ता गरौँ, बुझ्नुभयो? अनि हुन्छ भने बिचरा दाइले, उहाँले कुलमानजीसँग कुरा गर्नुभयो, सोध्नु होला कुनै दिन कान्छाराम दाईले। अनि म दिपकजी कहाँ गएँ, म दिपकजीलाई भनेँ दिपकजी यार प्लिज वार्ता गरौँ, कर्मचारीले कर्मचारी ठाउँमा बस्ने, मन्त्रीले मन्त्री ठाउँमा बस्ने, तपाईँको समस्या के हुन् भन्नुहोस्, कुलमानजीले सहयोग गर्ने, राम्रो गरेर लैजाउँ यार, तपाईँलाई बदनाम गराउने भयो क्या मान्छेहरूले बेकार बिचरा, किन चपेटामा त दिपक खड्का पऱ्यो नि त खासमा। हाई लेभल डिल छ माथि, 5000 मेगावाटको चाहिँ खोल्या छ, सुन्नुहोस् है यहाँ गेम चाहिँ फेरि, अनि त्यो मेगावाटको खेला माथि छ, बिचरा दिपक खड्का र कुलमानको झगडा यहाँ तल लगाइदिएको छ, हेर्नुहोस्। बुझ्नु? दिपकजीले त्यो वार्ता चाहिँ मैले गरिसकेँ यार, कतिपल्ट वार्ता गरेँ, वार्ता गर्दिनँ भन्नुभयो क्या। मैले दिपकजीको भाइलाई पनि, हामी पारिवारिक फ्रेन्ड हौँ, उहाँलाई पनि मैले भनेँ क्या, यो यार दाइलाई सम्झाउने यार वार्ता गर्नुपर्छ, यो मिलाउँ, किनभने कुलमान घिसिङ त्यति बेला हाइली पपुलर मान्छे हुन्, उनलाई त्यति बेला अर्को 3 महिना टाइम थियो किन भन्नुहोस् त, त्यो 3 महिना टाइम किन बर्खास्त गर्नुपर्ने, पावरको दम्ब जागे होइन।
हो।
र सुन्नुहोस् मोस्ट इम्पोर्टेन्ट कुरा, यो नेपालभित्र जेन्जी मुभमेन्ट किन भयो भन्ने बारेमा म तपाईँलाई एउटा कुरा इम्पोर्टेन्ट कुरा भनेको छैन कि मैले। केही वर्ष अगाडिसम्म चाहिँ न्यायालयमा पनि न्यायाधीशहरू चाहिँ तल जिल्लाबाटदेखि पुनरावेदन हुँदै सर्वोच्च आउँथे, सुन्नुहोस् है, सर्वोच्च आउँथे होइन। तर अब पछि के भयो त भन्दाखेरि पोलिटिकल पार्टीहरूले छ नि, पोलिटिकल राजनीतिक दलहरूले के गरिदिन थाले भन्नुहुन्छ भने एमालेको पुरा क्याडर, काङ्ग्रेसको पुरा क्याडर अथवा यो लिएर मान्छे चाहिँ जिल्लादेखि सर्वोच्चसम्म भर्ती गरे। र तपाईँ आज हेर्नुहोस् त, म माफ पाऊँ श्रीमानहरू यहाँलाई मैले भनिरहँदा, तर बिना राजनीतिक ब्याकग्राउन्डको मान्छे सुन्नुहोस्, जुन राजनीतिक दलहरूले नियुक्त गरे नि, बिना हार्डकोर क्याडर को मान्छे सर्वोच्चमा आयो देखाउनुहोस् त मलाई।
कोही पनि छैन, सबै राजनीतिक नियुक्ति, राजनीतिक नियुक्ति
छ जिल्ला पुनरावेदन हुँदै आएकाहरू छन्, माने मैले, सरकारी वकिलबाट आएकाहरू छन्, एउटा ठाउँमा आस्था होला, तर सिधै छलाङ मार्नेहरू आज न्यायालयभित्र कि एमालेको कार्यकर्ता छ, कि काङ्ग्रेसको कार्यकर्ता छ, कि माओवादीको छ, कि रासपाको छ, कि राप्रपाको छ।
हो, सिधै छलाङ मार्ने।
भनेपछि अब जनताले न्याय पनि पाएन क्या सर। एउटै प्रकृतिको मुद्दामा एउटा मुद्दामा एउटा फैसला, अर्को मुद्दामा अर्को फैसला हामी प्रमाण दिन्छौँ। सर्वोच्चको नजिर सुन्नुहोस्, सर्वोच्चमा बसिसकेको नजिर दुईजनाले बसाएको, अन्तिम भएर बसेको नजिर अर्कोले उल्टाउनु पाउँछ, दुईजनाले मात्रै, मिनिमम तिनवटा निर्देश चाहिएन, चाहिन्छ। त्यस्ता त स्वयं उदाहरण छन् यहाँ। त्यस कारणले हेर्नुहोस्, न्यायालयले न्याय दिन्थ्यो पहिला पहिला, अहिले पनि म दिँदैन त भन्दिनँ, धेरै न्यायाधीशहरू त्यहाँ पनि क्लिन राम्रा हुनुहुन्छ, म त्यो हो भन्छु होइन। सुन्नुहोस् न, अब आउने मान्छेहरू क्वालिफाइड होलान्, नेकपा एमालेबाटै कार्यकर्ता भएर आएको मान्छे, उहाँहरूको क्वालिफिकेसनप्रति मेरो प्रश्न होइन, होइन, उहाँहरूको दक्षताप्रति मेरो प्रश्न होइन, तर सेलेक्सनको जुन प्रक्रिया छ नि सरकारले गर्ने, बुझ्नु भएन, सेलेक्सनको प्रक्रियाप्रति मेरो चाहिँ प्रश्न हो, बुझ्नुभयो। त्यस कारण न्यायालयलाई चाहिँ फ्री एन्ड फेयर हुने के के मेथड हुनसक्छ त्यो पनि हामीले चाहिँ अविलम्ब त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब पनि छौँ, केही नामहरू छन् हामीसँग। तपाईँले एक वाक्यांशमा, तपाईँले सबैलाई चिने जानेको व्यक्ति, तपाईँले एक वाक्यांशमा उत्तर दिनुपर्ने हुन्छ, उहाँको क्यारेक्टरिस्टिक्स गर्नुपर्ने हुन्छ। सुशीला कार्कीलाई कसरी चिन्नुहुन्छ? अहिलेको बालौला प्रधानमन्त्री सुशीला कार्की, अन्तरिम सरकारको प्रधानमन्त्री।
अब त्यस्तो भित्री रूपमा म उहाँलाई चिन्दिनँ होइन, तर अब अलिकति एम्बिसियस मान्छे जस्तो लाग्यो मलाई, अलिक महत्त्वाकांक्षी हुन्छ नि, उहाँको क्यारेक्टर चाहिँ अलिक महत्त्वाकांक्षी त्यस्तो लाग्यो मलाई।
भनेको महत्त्वाकांक्षा धेरै उहाँभित्र।
त्यस्तो लाग्यो मलाई हेर्दा, त्यस्तो देखिन्छ मैले हेर्दा। म गलत पनि हुनसक्छु,
गृहमन्त्री ओम प्रकाश अर्याल
अब म नजिकबाट चिन्दिनँ, तर अब उहाँले अहिले आज मात्रै एउटा जुन निर्णय गर्नुभएको छ नि, अहिले त्यो टिकट भिसाको कुरा जुन मैले अघि उठाएको थिएँ, भिजिट भिसा र भ्यालिड 6 महिने पासपोर्ट भएर टिकट भएपछि जान पाउने भन्ने यो निर्णयलाई हामीले स्वागत गर्नुपर्छ। उहाँले यस्तै अरू 20वटा निर्णय गर्नु भने पपुलर बन्नुहुन्छ
सहजीकरण गरिदिनु भयो होइन?
मलाई लाग्छ। हेर्छु अब यो 10 दिनमा थाहा भइहाल्छ नि, त्यहाँ पैसा चल्न थाल्यो भने त नेपाल हो, हामीलाई थाहा भइहाल्छ नि।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह।
पर्सनल्ली म चिन्दिनँ, तर अब जनताले इजी एक्सेस नपाएको मान्छे राम्रो पोलिटिसियन हुन सक्दैन। लङ रनमा तपाईँले परिणाम हेरिहाल्नुहुन्छ। अहिले पपुलर हुनुहुन्छ होला, तर जनताको प्रत्यक्ष जनताले भेट्न चाहेको बेला नेतालाई भेट्न सक्नुपर्छ। सुन्नुहोस्, त्यस्तै आदि कमजोरी हाम्रो गगनजी छैन छ, तर गिरिजाबाबुसँग थिएन नि, सुशील दाईसँग थिएन नि। याद गर्नुहोस् त, त्यो रातो घरमा हामी जस्ता फुच्चे, म जस्ता फुच्चेले गिरिजाबाबुलाई चाहेको बेला भेट्न सक्थेँ। अनि एउटा बानी तपाईँ हेर्नुभएको छ गिरिजाबाबुको, तपाईँहरू ध्यानपूर्वक याद गर्नुहोस् त, तल बैठकबाट अनिवार्य उहाँ छिर्नुहुन्थ्यो, मान्छेहरू तमाम भेट्न बैठकमा बस्थे। मैले बहुत याद गरिरहेको छु कोइरालाहरूको केही नेचरहरू होइन, बडा इजी सिम्पल। अहिले शशांक दाई तपाईँ जानुहोस् त, शशांक कोइरालालाई भेट्न ल हिँड्नुहोस् त अहिले मसँग, अहिले हिँड्नुहोस्, म बेडरुममा राखेर, अब भन्न अलि अप्ठ्यारो होइन, अन्डरवेयर मात्रै लगाएको शशांक कोइरालालाई पनि भेटेर आउन सकिन्छ क्या, तौलिया गरेर बसेको क्या, नाइट ड्रेसमा भएको क्या, सुतिरहेको शशांक कोइराला, सिरा कोडेको शशांक कोइरालालाई गएर तपाईँ के छ दाजु भनेर तपाईँ आउन सक्नुहुन्छ क्या।
भनेको रातो भनेको नाइट ड्रेसमै भएको भनौँ।
बिपीको छोरो यार, के बुझ्नु भएन कि हो? त्यहाँ अहन्ता दम्ब छैन नि त, पब्लिकसँगको एट्याचमेन्ट। अब बिचरा उहाँहरू पनि भोङ्रामा पर्नुभयो, अर्कै कुरा हो होइन। अब इतिहासमा कहिलेकाहीँ कस्तो हुन्छ, ठुलो बाढी कोसी बेला आएपछि भेलले, अब भेलमा परेपछि त जो पनि जान्छ नि, तपाईँ पनि जान्छ। यहाँ अपराध र पाप धर्म भन्ने नै हुँदैन त्यहाँ त, पानीले त्यो हेर्दैन नि त।
भनेको कम्पेरिटिभली बालेन शाह जनतासँग किप इन टच हुनु भएन त्यसो।
हामी जतिका मान्छेले भेटेका छैनौँ बालेन शाहलाई होइन, बुझ्नु हो नि त, कहाँ बस्छन् बालेन शाह थाहा छैन। भनेपछि अब यस्तो फ्लुकले ल्याएको नेता र एउटा लामो सङ्घर्षले ल्याएको नेताको बिचको फरक। अहिले नै बालेन शाहलाई नेता भन्न सक्ने स्थिति छैन। अहिले बालेन शाहलाई चाहिँ है सुन्नुहोस् न, त्यसो होइन कि बालेन शाह अहिले नै नेता हो त, राजनीतिक होइन, पोलिटिकल लिडर हो त भन्दा होइन।
तर नाम उपनामहरू थपिँदै गएका छन्। लुसिफर भन्ने सुन्नु भएको छ, अहिले नाम थपिएको छ।
तर सुन्नुहोस्, बालेन शाह एउटा अभियन्ता चाहिँ हो फेरि है, सुन्नुहोस्, एउटा अभियन्ता दिए नि त बालेन शाहले। हर्क साम्पाङले एउटा अभियान, हर्क साम्पाङ फेरि इजी एक्सेस भएका मान्छे हो नि, फोहोरी बोल्छन् मात्रै हो। अलि नेताले त्यति फोहोरी बोल्नु हुँदैन भन्ने छ नि त। मेरो पनि बेला बेला झन्डै खुसी नै खोज्छ नि। अनि म भर्सक आफूलाई रोक्छु, आम पब्लिकले मन पराउँदैन नि त्यस्तो होइन।
हो, कम्पेरिटिभली रवि लामिछाने र बालेन शाहमा रोज्नु पर्यो भने कसलाई रोज्छन् जनताले? तपाईँले कसलाई रोज्नुहुन्छ?
यस्तो छ सर, अब म काङ्ग्रेस पार्टीको मान्छे हुँ। म त कम्पेरिटिभली रोज्दाखेरि विश्वप्रकाशलाई, शेखर कोइरालालाई, चन्द्र भण्डारीलाई मलाई रोज्छु। म रवि लामिछाने पनि रोज्दिनँ, बालेन पनि रोज्दिनँ। के बुझ्नु भएन कि पूर्णबहादुर खड्कै रोज्छु बरु, क्लिन छवि भएका मान्छे हो।
जनताको नजरमा रवि ठिक कि बालेन ठिक?
जनताको नजरमा पूर्णबहादुर खड्का ठिक भन्दैछु त म तपाईँलाई। कहाँ अर्का पार्टीको अध्यक्ष सोध्नुहुन्छ यार?
क्यारेक्टरिस्टिक्स गर्दैछौँ हामी, रवि लामिछानेको क्यारेक्टरिस्टिक्स।
हजुर, त्यता नजानु, त्यो हामीले बोल्दैन, राम्रो हुँदैन।
जाँदै नजाने त्यता।
त्यो कलाकारलाई सोध्नु न, त्यो त होइन। म एउटा पोलिटिकल मान्छेले त्यसको बायस हुन्छ क्या सर।
तपाईँको अनन्य मित्र दुर्गा प्रसाई,
है यस्तो छ, दुर्गाजीले
मेडिकल व्यवसायी, अभियन्ता।
उठाएका भुइँ मान्छेका आवाजहरू म फेरि तपाईँलाई भन्दैछु, जेनजी मुभमेन्ट जस्तै क्या, दुर्गा पनि आफैमा एउटा मुभमेन्ट हो क्या। अब दुर्गाजीले अलिक त्यो भाषा चाहिँ परिष्कृत गर्नु पर्यो, अझ अलि इन्टरभ्यू राम्रो आउनु थालेको छ नि त होइन। एउटा अब उहाँले उठाएका केही एजेन्डाहरू ठिक छैनन्, तर अधिकांश एजेन्डाहरू उहाँले जनता पक्षमा उठाउनु भएको छ, बुझ्नु भने। त्यहाँबाट अब जस्तो ब्याङ्कको ब्याज 15.75 पुगेको थिएन, दुर्गा प्रसादले उठाइदिए होइन। अनि
त अहिले त स्टेक होल्डर भनेर उहाँ प्रधान सेनापतिसित वार्ता गर्नुभएको देख्नुभयो, अमेरिकाबाट हेर्नुभयो तपाईँले?
होइन यस्तो छ क्या, तपाईँलाई फेरि भन्दैछु म, जस्तो दुर्गा प्रसाईवाला मुभमेन्टलाई सरकारले जसरी दमन गरेर दबायो नि, परिणाम के भयो? जेनजी मुभमेन्टमा आएर अहिले टुङ्गेको देखिएको छ होइन। जेनजी मुभमेन्टका मागहरू फेरि दबाउँदैछ नि, षड्यन्त्र हुँदैछ नि, योभन्दा ठुलो मुभमेन्ट हुन्छ, यति बुझ्नुहोस्। अहिले नहोला, एक महिनामा नहोला, 3 महिनामा नहोला, केही वर्षमा होला, तर हुन्छ। होइन भने हामीले एड्रेस गर्नुपर्छ। नेताहरू नि, पोलिटिकल पार्टीहरू अब जवाफदेही हुनुपर्छ क्या, हामीले नै परिवर्तन गर्नुपर्छ संविधान। सुन्नुहोस्, संविधानमा नयाँ व्यवस्था हामीले नै गर्नुपर्छ, ऐनहरू हामीले नै बनाउनुपर्छ। हामी त जनताप्रति उत्तरदायी भएर काम गर्नु पर्यो नि त। अब हिजो भएन ठिक छ, ब्रिफकेस बोकेर नेताहरू कुदे, ब्रिफकेसका आधारमा चाहिँ नियुक्तिहरू भए। अब हामीले त्यो प्रथालाई अन्त्य गरेर हाम्रा पार्टीभित्र साधकी टाइपका नेताहरूलाई र हामी जस्ता सबै साथीभाइहरूलाई, राम्रा छवि भएका मान्छेहरूलाई काङ्ग्रेस पार्टीको लिडर बनाएर देश काङ्ग्रेस पार्टीले लिड गरेर लानुपर्छ। काङ्ग्रेसको विकल्प छैन, फेरि नयाँ नखोज्नु होला।
अब दुर्गाजीले पार्टी खोल्ने रे।
अरे सर, लोकतन्त्रको ब्युटिनेसै त्यही हो त। दिवसीले खोले हुन्छ, अर्को नयाँ जेन्जी भनेर खोल्नुहोस् न तपाईँ, पाइहालिन्छ नि।
खैर, अलि त्यतातिर नलागौँ क्या, अब यो अन्तर्वार्तैमा व्यस्त छौँ अहिले। कुलमान घिसिङ।
अब मेरो बुझाइमा कुलमान घिसिङ नन करप्ट मान्छे। अझ तपाईँलाई सुन्नुहोस्, म अझ तपाईँलाई नेक्स्ट इन्टरभ्यूमा फाइनल कुरा भनिदिन्छु।
हजुर।
म फाइनल एउटा घटना भनिदिन सक्छु नेक्स्ट विकमा। अहिले म त्यो गर्भभित्र भएकोले म त्यो भन्दिनँ। सुन्नुहोस् है, यदि सुन्नुहोस्, तपाईँलाई मैले अर्को इन्टरभ्यूमा तपाईँलाई म कुलमान घिसिङका बारेमा भनिदिन्छु। अहिले मलाई पज गर्न दिनुहोस् यो समय, होइन? आजको मेरो बुझाइ Kulman Ghising is clean chit भन्ने छ, होइन? क्लिन चिट, राम्रो मान्छे हो भन्ने छ, होइन? योभन्दा पनि नयाँ व्याख्या दिन्छु म तपाईँलाई थप। मलाई एक हप्ता 10 दिन टाइम दिनुहोस्। म एउटा घटनालाई क्लोजली हेरिरहेको छु, त्यो घटना म एकदम क्लोजली त्यसलाई वाच गरिरहेको छु।
कुलमान घिसिङको बारे।
त्यो घटनाको परिणाम आइसकेपछि म तपाईँलाई भनिदिन्छु कि कुलमान घिसिङ कस्ता मान्छे हुन्।
तर कुलमान घिसिङको कारणले गर्दा एकजना व्यवसायीको ज्यान गयो हिजो, तपाईँले हेर्नुभयो होला।
अझ
भाषण गर्दा गर्दै व्यवसायीको पक्षमा भाषण गर्दै थिए, बिजुलीको बक्यौ त हामी तिर्छौँ, हामीलाई बिल ल्याऊ भन्दै थिए, लाइन नकाट, हाम्रा हजारौँ मजदुरहरूको उठीबास भयो भन्दै थिए।
अब यस्तो छ क्या, यो सबै पपुलिस्ट कुरामा यसमा सबै मान्छेहरू लाग्छन्, होइन? अब म त आफू पनि उद्योगपति, सुन्नुहोस् न, म यसको अझ एकै लाइनमा एन्सर हुँदैन क्या, यसलाई म एन्सर दिन्छु, एकदम राम्रो एन्सर दिन्छु तपाईँलाई।
तर ज्यान त गयो नि त मान्छेको।
अब म त उद्योगपति पनि हो नि त, होइन? म मन्त्री भएको भए म के गर्थेँ भन्ने कुरा हो नि त। सुन्नुहोस्, म मन्त्री भएको भए कुनै पनि एउटा उद्योग जसले 1000जना इम्प्लोइमेन्ट दिएको छ, रियलमा 1000लाई इम्प्लोइमेन्ट दिएको छ, 200 करोडभन्दा माथिको ट्रान्जेक्सन गरेको छ भने त्यसलाई त म बिजुलीको रेट छ नि रेट, म 30% कममा दिन्थेँ बिजुली, dedicated. If I would be the minister, if I would be the prime minister of this nation, म के गर्थेँ भने देशको उद्योग व्यवसाय, होटल, कुनै पनि कारखाना जसले नयाँ रोजगारी दिन सिर्जना गर्न सक्छ नि, रोजगारी र क्यास फ्लो र एक्सपोर्ट, उसले विश्व बजारमा एक्सपोर्ट गर्ने भोल्युम, किन व्यापार घाटा नाफा पनि हेर्नु पऱ्यो नि त, सब हेर्नु पऱ्यो नि त, इम्प्लोइमेन्ट, बिजुलीको ट्वाक्क पैसा मात्रै हेर्न हुँदैन।
24 घन्टा तँलाई लाइन छ। उत्पादनमा जोड दिनु।
म चाहिँ के गर्थेँ भने 1000जना इम्प्लोइमेन्ट दिनलाई 30% कम भाइ, 2000भन्दा माथि दिनलाई 35% कम, हुँदा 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 लगेर बिजुलीमा म 30% मात्रै आफूले पैसा लिएर 70% तिमीलाई सब्सिडी भयो, 5000 इम्प्लोइमेन्ट देऊ। 5000लाई, 5000 भन्दा माथि रोजगारी दिने इन्डस्ट्रीहरूलाई अथवा कर्पोरेट ग्रुपलाई भन्छु अझ म त, ग्रुप जस्तो म छु नि मान्नुहोस्, फर इक्जाम्पल मैले एउटा हाइड्रो बनाएँ, एउटा मैले मेडिकल कलेज बनाएँ, अर्को मैले होटल बनाएँ, शर्मा ग्रुप, मेरो ग्रुपले यदि दियो त्यसमा 5000 मान्छेलाई यदि रोजगारी क्रिएट गर्न सक्छ, इम्प्लोइमेन्ट दिन सक्छ, होइन, र राज्यलाई म चाहिँ 1 अरब वार्षिक रूपमा कर तिर्न सक्छु भने, कर बुझाउन सक्छु भने एउटा स्ल्याब बनाउँथेँ म।
शर्मा गुरुङ।
तपाईँलाई इक्जाम्पल दिएको, यो लामो व्याख्या गर्नुपर्छ है। तपाईँ म के गर्थेँ भने, म चाहिँ सुन्नुहोस् हौ, म सुशीला कार्की भएको भए यस्तो अवसर छ अहिलेको हाम्रो सुशीला म्याडमहरूलाई त अल इन अल पावर छ नि त अहिले, होइन, लगभग ड्याङ ड्याङ डिसिजन गर्दा कोही छैन विरोध गर्ने हो क्या, लगभग ड्याम कि ड्याम बसेर निर्णय गर्दा देश बन्छ अहिले पनि।
सुन्दैछु सुन्दैछु हो, छैन छैन।
बाफ्रे, सुशीला कार्कीको टाइम ऐतिहासिक भन्ने हुन्छ हो। सुन्नुहोस्, पोजिटिभ काममा कसैले हो कसैले विरोध गर्दैन, पोजिटिभ काममा कसैले विरोध गर्दैन।
सुझाव दिनुहोस् क्या आज अहिलेको अन्तरिम सरकारलाई तपाईँले सुझाव दिनुपर्छ।
म इन्क्लुडिङ पुलमानजी लगायत सुशीला कार्की म्याडमलाई यो सरकार सञ्चालकहरूलाई एउटा दुई चारवटा सुझाव दिन्छु। सुन्नुहोस्, यहाँ उद्योग चलाउने उद्योगपतिहरूलाई स्ल्याब बनाएर ABCDE grading एउटा फर्मेट बनाउने, क्लास बनाएर जसले बढी इम्प्लोइमेन्ट दिन्छ, जसले राज्यलाई बढी ट्याक्स तिरेको छ गत 3 वर्षमा हेर्ने, आजकै मितिबाट त्यसलाई 70%सम्म बिजुलीमा रिबेट, बिजुलीमा त्यति मात्रै होइन ट्याक्समा रिबेट 70%, 3 वर्षको अडिट रिपोर्ट हेर्ने क्या।
क्लास बनाएर
यहीँ छ नि ओपन, कसैले गफ दिएर भयो, इम्प्लोइमेन्ट कति छ, तलब कति खुवाएको छ, टिडिएस काटेको छ, त्यसबाट त इन्करेजमेन्ट हुन्छ। कसैले ट्याक्स लुकाएको छ भने पनि ऊ बढी ट्याक्स तिर्न थाल्छ। मैले बुझाउन सकेँ? अनि उद्योगहरू चल्ने वातावरण बन्छ, बुझ्नुभयो?
आज त उद्योग धन्दा सब बन्द भयो, चौपट भइसक्यो देश, टन्नम भयो देश।
होइन, यसलाई त यो त तपाईँ सुन्नुहोस् न, म फेरि तपाईँलाई भन्दैछु, मान्छेलाई भनौँ भने बढी गल्ती भन्छन् कि मलाई चाहिँ अल इन अल पावर दिएर तपाईँ मलाई धेरै पर्दैन क्या, 100 दिन दिनुहोस्, 100 दिन क्या, तर मलाई नीति चेन्ज गर्न दिनुपर्छ तपाईँले। मैले लागेको बनाएको नीति कानुन बन्नुपर्छ, त्यो टाइमलाई भए पनि बनाउन दिनुहोस्। यो त कहाँ त्यहाँ दुबईमा आउने पैसा छैन, सेक्कामा आउने पैसा छैन नि, दुबईतिर, साउदी अरबतिर, कतारतिर, मलेसियातिर आउँछ नि लगानी। अहिले विश्व बजारको लगानी छ नि हजुर, होइन के को सुन्नुहोस्, यहाँ विश्व बजारको पैसा यहाँ ल्याएर यो देश बनाउन सकिन्छ।
अब स्विस ब्याङ्कको पैसा कसरी तान्ने?
सुन्नुहोस्, सस्तो पपुलारिटीको निम्ति मिडियाका साथीहरूलाई नै भन्छु, टु मच नेगेटिभ कुरा नगर्ने, पोजिटिभ मात्रै गरौँ न अहिले। ल, विश्व बजारमा हाम्रा एनआरएनहरू कति छन्, कति छन्? करोडको हाराहारीमा छ। थाहा छ तपाईँलाई?
निश्चय पनि
ल 1 करोड मान्छे त नेपाली विदेशमा छ आज। हेर्नुहोस् न, डाटा खोलौँ न, गल्फदेखि लिएर अमेरिका क्यानाडा हुँदै पुग्नुहोस् त 1 करोड नेपाली छैन अहिले। अनि सुन्नुहोस्, त्यसमध्येको 30% मान्छे भनेको 30 लाख मान्छेहरू आज लगभग अरबपतिहरू छ, अरबमा छ क्या सम्पत्ति।
अस्ट्रेलिया जापान जहाँकै छ नि,
उनीहरू त्यो पैसा लगानी गर्न चाहन्छ। तर उहाँ भएका एनआरएनलाई के भनेको छ? हाम्रो भोजपुरमा जन्मिएको, यहाँ जन्मिएको, हुम्ला जन्मिएको नेपाली चाहिँ के भयो? ऊ चाहिँ एनआरएन भयो, ऊ चाहिँ विदेशी नागरिक जस्तो भयो, गैर आवासीय भयो।
गैर आवासीय भइसक्यो।
अनि यहाँ उता तलतिर पारिपट्टिबाट तलतिर र माथितिर आएका, यता तिब्बतबाट आएका, यता तलतिर बिहारबाट युपीबाट आएकाहरू चाहिँ यहाँ चाहिँ सेटिङ मिलाएर पैसा खुवाएर नागरिकता लिएर नेपाली भए। अनि हाम्रा दाजुभाइ चाहिँ एनआरएन भएर अब के भयो? अनागरिक भयो। ए पापी हो, पाप यो नेताहरूले पाप गरे होइन, यिनीहरू डराएका हुन्, यिनीहरूले डराएका हुन्, राजनीतिक अपराधीकरण गरेका हुन्। हाम्रा दाजुभाइ यो भूमिमा जन्मिएका हाम्रा दाजुभाइ जो विश्व बजारमा छन्, बाध्यताका कारणले उनीहरूले त्यहाँ ग्रिन कार्ड लिए होला, त्यो बस्नका लागि ल्यायो। त्यो नेपाली हृदय हो, नेपाली जिन हो, नेपाली रगत हो, नेपाली आत्मा हो, नेपाली ब्रेन हो, नेपाली छोरीचेली, नेपाली दाजुभाइ हो। त्यसलाई हामीले स्वतन्त्रतापूर्वक एउटा स्पेसल नागरिकताको व्यवस्था अस्ति जुन भएको छ त्यस्ता ती झारो टार्ने होइन। ठिक छ त, राजनीतिक अधिकार नदिने, के नदिने? प्रधानमन्त्री नदिने ओके, सांसद नदिने ओके, मन्त्री हुन नदिने ओके, सचिव र मुख्य सचिव हुन नदिने ओके।
मन्त्री हुन नदिने।
त्यो बाहेक सबै राजनीतिक अधिकार, सबै अधिकार नेपाली नागरिक सरह दिएर उनको अर्को पुस्तालाई समेत नेक्स्ट जेनेरेसन नेपाली टु नेपालीबाट मात्रै जन्मिएको हो भने, विदेशमै छ भने पनि होइन, वंशजका आधारका दुईटा लोग्ने स्वास्नीको बिचमा, श्रीमान श्रीमतीको बिचबाट जन्मिएको सन्तान हो भने त्यो सन्तानको तेस्रो पुस्तासम्म पनि यहाँको सम्पत्तिलाई उपभोग गर्न पाउने बनाउनुहोस्। नेपालमा अहिले 50 खर्ब डलर एक महिनाभित्रमा भित्रिएन भने म राजनीतिबाट सन्यास लिन्छु। तर नागरिकलाई गैर नागरिक बनाइदिएको छ, अनागरिक बनाइदिएको ठुला कुरा गरिरहेको छ।
तर समस्या एउटा के छ भने
विदेश सुन्नुहोस् फेरि यहाँ अनौठो कुरा के छ, जुनसुकै पोलिटिकल पार्टीको नेता यहाँबाट विदेश जान्छ नि, बिचरा त्यही एनआरएनहरू चाहिँ एयरपोर्ट आउँछन्, बोक्छन्, उनीहरूले काम गरेर दुःख गरेर कमाएको पैसा खर्च गर्छन्, होटलमा बुल्लेबल खुवाउँछन्, दाजु भन्छन्, अगाडि पछाडि लाग्छन्, टेस्ला कारमा चढाउँछन्, मर्सिडिजमा चढाउँछन्, यहाँका यी फटाहरू गएर त्यहाँ चढ्छन्, शोषण गर्छन्, आउँछन् र तिनका विरुद्धमा कानुन बनाउँछन्।
नेपालबाट कृपया स्वागत गर्ने।
यो राजनीतिक अपराधीकरण हो। त्यस कारणले एनआरएन विश्व बजारमा भएका नेपालीहरूका निम्ति नयाँ ढङ्गको कानुन बन्नुपर्छ र पैसा ल्याउनु दिनुपर्छ, जमिन राख्न दिनुपर्छ। हामीले जस्तै तपाईँ हामीले जस्तै ती हाम्रा नेपाली दाजुभाइले होइन निर्वाध रूपमा आइजाइ गर्न पाउने र सम्पत्ति राख्न पाउने व्यवस्था हामीले गर्नुपर्छ।
अब एउटा समस्या के भएको छ भने समाजमा नेपाली केटीले गएर विदेशी केटा बिहा गर्ने। अब यसले गर्दा नेपालमा एउटा सामाजिक ठुलो समस्या निम्तिँदैछ भन्ने बहस पनि छ।
अब
नेपाली केटाले विदेशी केटी बिहा गर्ने।
भनौँ भने अलिक बढी हुन्छ कि हामीले कस्तो देख्यौँ भने अहिले नयाँ नयाँ पार्टीहरूका पनि नि, अब यहाँ मन्त्री पनि खाए साथीहरूले कि, अब नाम चाहिँ नभनौँ होइन, अब श्रीमान छ युरोपको, अमेरिकाको, श्रीमती यहाँ मन्त्री भइसकिन्।
अह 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 अह
यो एकदम एकदम हामीलाई यति बेकुफ बनाएको छ नि। अनि उनको त ग्रिन कार्ड त आजको भोलि त्यहाँ रेडी छ, वैवाहिक नाताको आधारमा त अहिले त्यागे पनि उसले आफूलाई त सुरक्षित गरिसक्यो, उसले अमेरिकामा सुरक्षित गरिसक्यो, उसले युरोपमा सुरक्षित गरिसक्यो।
अह अह
मैले भने बुझ्नुभयो,
पर्दैन।
ऊ चाहिँ जर्मन अथवा चाहिँ जो स्कटल्यान्ड अथवा बेलायत अथवा अमेरिका अथवा भारत भनौँ म त चाइनाको नागरिक त आफ्नो ग्यारेन्टी गरेर बसिरहेछ भित्रबाट, किन कानुनमा त ग्यारेन्टी छ, उसलाई त बाँचुन्जेल डिभोर्स भए पनि पाउँछ कि भन्दैन कि।
इन्डिकेट गर्न खोजेको पात्र त बुझ्यो नि। अह अह
अनि यहाँ आएर हाम्रो मन्त्रालय चलाउँछ हेर्नुहोस् है। अनि हाम्रो नेपालमा जन्मिएको हाम्रो दाजुभाइ चाहिँ त्यहाँ जब चाहिँ एउटा चाहिँ कार्ड बनाएको घरमा ऊ चाहिँ अनागरिक भयो। यी फटा होइन, यस्ता अपराधीहरूले यो देश चलाउने, यो अपराधीकरण होइन।
अह
नेपालीहरूलाई अनागरिक बनाएर आफू चाहिँ यी सबै गरिब नेपालीलाई मात्र राखेर अनि लटरपटर पारेर कब्जा गरिराख्ने, यसको अन्त्य गर्नुपर्छ हामीले।
अब क्यारेक्टरिस्टिक्समा थियौँ, अहिलेको शिक्षा मन्त्री महावीर पुन, तपाईँको अत्यन्त राम्रो सम्बन्ध पनि छ,
मैले महावीर पुनलाई आजको मितिमा महावीर पुन सरलाई नम्बर दिनु पर्यो भने म अहिले चाहिँ आज चाहिँ म पूर्णाङ्क दिन्छु, पूर्णाङ्कै दिन्छु, म 100 दिन्छु।
100मा 100।
आजको मितिमा कुलमान घिसिङलाई पनि म 100मा 99 दिन्छु।
एक नम्बर थोरै शङ्का छ, शङ्का।
99 किन दिन्छु भने 1% चाहिँ उहाँले त्यो रिभेन्ज लिनु हुँदैन भन्ने छ मलाई। व्यापारी उद्योगपतिलाई पनि मेरो त छैन डेडिकेटेड है फेरि, मैले त अब उद्योग, मैले कुलमानजीलाई भेट्यो भने म सल्लाह दिन्छु, मा कसम तपाईँलाई आजै भन्ने मैले, प्लिज कुलमानजी यो छोडिदिनुहोस् पपुलिस्ट कुरा, त्यो उद्योगपतिलाई बोलाउनुहोस्। किनभने डेडिकेटेड लाइन भनेर चाहिँ पुरा अहिले छ नि त हल्ला होइन, मैले बुझेको अर्कै छ।
डेडिकेटेड र टलको लाइन।
डेडिकेटेड भनेर उद्योग चलाउनेले बिचरा लाइन नपाएर हैरान भयो। हामीमा नोबलमा त्यस्तै भइरहेछ, हामीलाई डेडिकेटेड पनि छैन।
अनि उद्योग चलाउनका निम्ति बिचरा उसले डबल पैसा तिरेर एप्लिकेसन दिएर लिनु पर्यो, डबल किन त्यो त राज्यलाई डबल? त्यो उद्योगपतिले तपाईँलाई उद्योग खोलिदिएको छ, रोजगारी दिएको छ, छैन, ट्याक्स तिरेको छ।
ट्याक्स तिरेको छ
त्यस्ता उद्योगपतिलाई ल्याएर रेड पासपोर्ट, अझ रेड पासपोर्ट दिनुपर्ने व्यवस्था। टप 100 व्यापारीहरूलाई नेपालमा स्पेसल बिजनेस रेड पासपोर्ट भनेर बनाउनुपर्छ हामीले। टप 100 छ नि देशमा हाइएस्ट ट्याक्स पेयरहरू आफ्नो फिल्डकोहरूलाई भिआइपी लन्च छ नि यहाँ, भिआइपी लन्चमा खाने सहित फ्री गरिदिनुपर्छ।
एयरपोर्टमा।
ल तपाईँ यार विश्व बजारबाट यस्ता मान्छेहरू ल्याउनुहोस्, नेपाली मात्रै होइन। जसलाई के थाहा होस् भने हामी त if we invest let's say 10 अरब नेपाली रुपियाँ, हामी त यहाँ त्यहाँ त रेड पासपोर्ट पाइन्छ यार, के बुझ्नु भएन कि? दिनुहोस् रेड पासपोर्ट तिनीहरूलाई पनि। हाम्रो पासपोर्ट छ नि त्यो विदेशीलाई पनि म नयाँ नयाँ मोडलमा कुरा गर्न सकिन्छ। कस्तो भने त्यो चाहिँ नेपाली नागरिक चाहिँ नहुने, तर नागरिक जस्तै बिजनेस व्यवसाय चाहिँ गर्न पाउने होइन। ऊ हाम्रो नागरिक चाहिँ होइन, भोटिङ राइट हुँदैन, तर उसले चाहिँ उसलाई चाहिँ हाम्रो भिआइपी लन्च, अनि त्यो भिआइपी लन्चमा खाने ओर्ने सबै त्यहाँ रुम पनि राखिदिने, अझ स्टार 7 स्टार होटल बनाइदिने, बुझ्नुभयो? त्यस्ता 1000 व्यापारी थिएन जस्तो विश्व बजारबाट पैसै पैसा। एनआरएन हाम्रो नेपाली दाजुभाइ पनि आउँछन्, त्यता पो लाग्नु पर्छ। सुन्नु न, अब व्यवसाय गर्ने त्यो के अरे हाम्रो मिनबहादुर गुरुङ बिचरा यत्र भाटभटेनी नि कति 14 अरब कति लोन छ सोध्नु एकताल गएर, त्यो लोन रातभरि निन्द्रा लाग्दैन होला बिचरा। अब यो मिनबहादुरले खायो सको भनेको छ, अनि आगो लगाइदिएको छ, जाउ जाउ पनि पारी किन अब इन्डियन माल, ओ जाउ चाइनिज माल किन?
नेपालको त सबैभन्दा ठुलो दुश्मनै मिनबहादुर हो कि जस्तो।
म मिनबहादुर भयो जसले 50,000 मान्छेलाई रोजगारी दिएछ। ए यो फटाई मानसिकता हो हाम्रो, यो छ नि गरिबी, यो त अझ चरम गरिबी हुने भयो क्या नेपाल त। हामीले मानसिकतालाई उच्च बनाउनु पर्यो, बुझ्नुभयो?
तर व्यवसायहरूले गलत त गरेका छन्।
म सुन्नुहोस्, मेरो जुन दिन मसँग साइकल चढ्ने हैसियत थिएन नि, जति बेला हामी स्कुल जाँदाखेरि हुन्छ नि जुत्ता चाहिँ अहिले पनि याद छ मलाई, बुवाहरूले आमाले किनिदिएको है। अझ म त अर्का माथि काकाहरू कहाँ बस्थेँ आफन्तकामा लेटाङमा, मलाई त्यहाँ लेटाङमा मेरो जुन घरमा म बस्थेँ नि उहाँ मोहन भण्डारी, उहाँ जीवितै हुनुहुन्छ। उहाँले मलाई एउटा सिएससी चप्पल हुन्छ नि हात्ती छाप, मसँग पैसा थिएन, उहाँले किनिदिनु भयो, मलाई याद छ अहिलेसम्म, 30 रुपियाँ या 35 रुपियाँ किनिदिनु भएको थियो। त्यो पछि चाहिँ त्यो कुर्कुच्चो हुन्छ नि त्यो लेटाङको त्यो उसमा हिँड्दा हिँड्दा कुर्कुच्चोमा पुवाल परेर त्यो पुवाल परेको समेत चलाइयो क्या, लोती चुडिन्थ्यो, कुपीमा हुन्छ नि यसरी जोडिन्थ्यो। तर म त्यति गरिब हुँदाखेरि पनि जब म कन्सियस भएँ नि, एसएलसी दिएर काठमाडौँ आएँ नि, मेरो दाईहरू डेरा बस्ती पुतली सडकमा, खुल्ला मञ्चमा मैले हाँस पनि बेचेँ होइन, त्यहाँ क्यारम बोर्ड खेलाउँथेँ म। तर खुल्ला मञ्चमा उभिरहँदाखेरि उत्तरपट्टि हेरेर यो कुनै दिन म एक दिन यो देशको राष्ट्रपति बन्छु, राजा थिएँ नि त्यति बेला त, म राष्ट्रपति बन्छु, राजतन्त्र हट्छ, म पहिलो राष्ट्रपति नेपालको बन्छु भनेर सोच्थेँ क्या म। पहिलो त हुन पाइनँ, होइन मलाई त्यो थियो, मलाई थियो त्यो दम, एक दिन बन्छु म गरिबको छोरो, तर म बन्छु भन्ने म सोच्थेँ क्या।
भनेको त्यति एम्बिसियस, महत्त्वाकांक्षी।
त्यही कारणले चन्द्रलोक पुग्ने कुरा मान्छेले परिकल्पना नगरेको भए मान्छे युरी गागारिनहरू चन्द्रलोक पुग्दैन थिए। हाम्रो मान्छेले, हाम्रो नागरिकले अहिले के, अहिले मिनबहादुरको भाटभटेनी चलाउने होइन क्या, अहिले उद्योगपतिहरूका घरहरू चलाउने होइन क्या। म यो सडकबाट, म बागमतीको डिलमा बसेको एउटा म सुकुम्बासीको छोरा हुँ, म यो मिनबहादुरहरू जस्तोलाई भोलि जागिर लाउने मान्छे बन्छु। यस्तो भाटभटेनी होइन कि अब वुलमार्टहरू जस्तो, वुलमार्ट खोल्ने हो भने त
दुबईको चाहिँ के अरे दुबई मल जस्तो।
दुबई मलको पनि हजुर वुलमार्ट भनेको चाहिँ एकदम ठुलो क्या वर्ल्ड वाइड कम्पनी होइन, वुलमार्टहरू जस्तो, विश्व बजारमा चाहिँ मतलब माइक्रोसफ्ट जस्तो कम्पनीहरू चाहिँ म चलाउँछु, म बिलियनियर, मल्टी बिलियनियर बन्छु भन्ने सोच्नुपर्छ। मेरी छोरीले भन्थ्यो क्या उसले, यहाँ म सानामा ल्याएँ काठमाडौँ, एलकेजीमा थियो बिचरा, सेन्ट मेरिजमा भर्ना गर्नुपर्ने, आफूलाई टेन्सन छ, कुनै च्यानल छैन, अनि यसो दुध भात खाँदै थिएँ, यसो दुध म अहिलेसम्म याद छ। अनि उसले जाँतेर आएपछि के भन्यो भनेदेखि म जसरी निकालिदिन्छु, कसरी निकाल्छस् भने क्या, सानो बच्चा 5 वर्षको बच्चा क्या, म जसरी निकालिदिन्छु मेरो नाम निस्किहाल्छ भन्छ यसरी। यसो सोचेँ लक्षण त लाई केटीले भने मैले होइन, पछि फ्याट्ट नाम निस्क्यो हेर्नुहोस्। भने जस्तो हाम्रो प्रत्येक बच्चाले क्या अर्को मिनबहादुर बन्ने, अर्को सुनिल शर्मा बन्ने, अर्को नटराज बन्ने, अर्को हरिश बन्ने, के भन्नु भने कि ठुलो उद्योगपति बन्ने, ठुलो बीपी कोइराला जस्तो भोलि बन्ने, महात्मा गान्धी जस्तो बन्ने, मण्डेला जस्तो बन्ने, नोबेल प्राइज पाउने परिकल्पना गर्ने, बुझ्नु भएन कि? मान्छेहरू भन्छ म यहाँ पशुपतिको छेउमा म यहाँ गरिबहरूलाई भात खुवाउँछु कि है। मैले त्यो भात खाएर त एउटा मात्रै कुरा सोध्छु, तपाईँ अनसी भनिदिएको मैले, म पनि निस्वार्थी भन्दिनँ। म यस्तै गर्दै गएँ भने त्यो हुम्लाको बिरामीलाई उपचार गर्दा मलाई के त भोट चाहिएको छैन त्यहाँबाट। अहिले त्यहाँ स्कुल बनाइदिन्छु, 2 करोड रुपियाँ हालिदिन्छु, त्यहाँ मेरो नाम राख भनेको छु मैले, ल्याउ चिठी भनेको छु, कोही अब ल्याउँछ ल्याउँदैन थाहा छैन चङ्खेलीमा होइन, प्रस्ताव दिइसकेँ मैले। त्यहाँ पिएल साईजी हुनुहुन्छ है, त्यहाँ म गरिबलाई म हेल्प गर्दाखेरि नि कहिलेका प्रकाशजीले बिरामी ल्याउनुहुन्छ नि, तपाईँलाई इमानपूर्वक भनेको थाहा छ, म त्यो बोकिरहँदा म कुनै दिन बा मैले नोबेल प्राइज पनि पाउने हो कि यार, नपाउँला के हुन्छ त, मैले पाउँदिनँ ठिक छ, तर म सोच्न चाहिँ सोध्छु।
हो,
के थाहा मैले 20 लाख बिरामी बोकेँ भने त साँच्चै संसारमा 20 लाख बिरामी बचाउने मान्छे को छ आफ्नो निजी स्रोतबाट?
छैन।
भने नोबेल प्राइज पनि पाउँछु कि बा। जस्तो यहाँ हाम्रो उसले काम गर्नु पनि माइती नेपालको दिदीले
हो।
अनुराधा कोइराला।
अनुराधा कोइरालाले त्योभन्दा तलको त पाइसक्नु भयो नि त, युरोपको ठुलो पुरस्कार पाउनु भएको छ क्या उहाँले है। अनि अनुराधा कोइरालाहरूले त्यो जमानाको मान्छेले त पाउनुभयो त्यो लेभलसम्म, भने हामीले त्योभन्दा माथि पाइन्छ कि यार, जीवन त लामो छ नि। त्यो केएफसीको मालिकले 64 वर्षबाट बिजनेस सुरु गरे, म त भर्खर 50-52 हुँदैछु कि होइन?
अब हामी क्यारेक्टरिस्टिक्समा थियौँ डाक्टर साहब,
अर्को 25 वर्ष छ मेरो जिन्दगी।
हामी क्यारेक्टरिस्टिक्समा थियौँ प्रचण्ड। अब जेनजीसँग गठबन्धन गरेर चुनाव लड्छु भन्दै हुनुहुन्छ, के भन्नु?
उहाँ चाहिँ यस्तो यस्तो तपाईँलाई म फ्रेङ्कली भनिदिन्छु, प्रचण्ड आफैमा एकदम खराब नराम्रो मान्छे होइन। भलै उहाँको कर्म चाहिँ अब अपराधीकरणै भयो होइन, जे आन्दोलन क्रान्ति भने पनि कर्म त त्यस्तो भयो नि त। राजा अशोकाले पनि कयौँ मान्छे मारे नि त होइन, होइन उहिले हामीले पढेको इतिहास त्यही हो।
हो हो।
अब उहाँले पनि एउटा चाहिँ आफ्नो एम्बिसन पुरा गर्नलाई धेरै मान्छेको हत्या गर्नुभयो, गराउनु भयो होइन। त्यो पार्ट अलग्गै छ, त्यो चाहिँ व्याख्या नगरौँ अहिले यहाँ। तर मैले चिनेको, मैले त प्रचण्डजीसँग त 1 to 1 सुन्नुहोस् न हौ, प्रचण्डजीलाई मैले आफूले गाडी चलाएर एक्लै 1 to 1 मैले त आर्मी चिफ मिलिट्री चिफको पनि लगाएको छु। म त्यही मान्छे हो, गिर्जासँग वार्ता गर्ने मान्छे हो म। कृष्ण सेन मारिनुभयो नाप 25 नम्बरको मोटरसाइकलमा म र त्यहाँ ज्ञानेनजी छौँ, अहिले जीवितै हुनुहुन्छ ज्ञानेनजी पनि। अनि गिरिजाको पिए हुनुहुन्छ बालकृष्ण दाल, गएर सोध्नुहोस्, ऊ त्यहाँ बागबजारको होलिडे ताज होटलमा 208 नम्बर रुममा राखेको सेनजीलाई हामीले दिनभरि थुनेर त्यसरी राखेर वार्ता गराएको। प्रचण्डजीसँग मैले लामो समय राम्रो सङ्गत गरेँ पर्सनल्ली, गिरिजाप्रसाद कोइरालाको, शेखर दाईहरूको, दिलीप सापकोटाहरूको कारणले यतातिरबाट म यो मेसेन्जर थिएँ क्या गिरिजाहरूको। सुन्नुहोस् है, शेखर दाईहरूको ट्रस्टेड मान्छे थिएँ भनौँ न म। प्रचण्डजी नराम्रो मान्छे चाहिँ होइन, म फेरि तपाईँलाई त्यो अब रिसाएको बेला भन्ने एउटा कुरा होला न, फ्लेक्सिबल मान्छे हो प्रचण्ड, कमरेड प्रचण्ड है, कम्फर्टेबल प्रचण्ड हो।
कम्फर्टेबल।
तर मैले प्रचण्ड यति बदमास प्रचण्डको रूप देखाएको थिएन। मैले प्रचण्डलाई 20औं 25औं वर्ष हेल्प गर्ने मान्छेलाई एउटा मुला जाबो प्रकाशन महतले गएर सरकार ढाल्छु भनौँ भनेका भरमा सत्ताको उन्माद दुरुपयोग गरेर नागरिक पक्रन पाइन्छ बिना कारण? त्यो उनको बदमास ब्रेनको उपज हो। त्यो पाप उनलाई कुनै दिन कराउँछ, लाग्छ, अझै बाँकी छ पाप के पाप। नभए समग्रमा हेर्नुहुन्छ भने अब प्रचण्ड नेपालको डाइनामिक लिडर हो। तर अब यसो छ, प्रचण्डजीले धेर खेलेर धेर चलेर, यस्तै अब हाम्रो शेरबहादुर दाईका वरिपरिका मान्छेहरूले धेर चलेर, ओलीजीका वरिपरिका मान्छेहरूले धेर चलेर, करप्सन धेर गरेर सबैका होइन, उहाँहरूका नि परिवारका सदस्यहरूले लुटपाटै मचाएर यो मुलुक यो ठाउँमा पुग्यो, बर्बादीको दिशामा गयो।
बर्बादीको दिशातिर गयो।
त्यस कारण यसमा उहाँहरूले प्रायश्चित गर्नुपर्छ।
शेरबहादुर देउवा तपाईँको पार्टी सभापति आजको दिनमा
यस्तो शेरबहादुर देउवा इमान्दार मान्छे हो र शेरबहादुर देउवाको सबभन्दा राम्रो पार्ट के हो थाहा छ तपाईँलाई? उहाँ चाहिँ रिभेन्ज लिनुहुन्न के। जस्तो म त फरक गुटको मान्छे हो नि, प्रतिशोध लिनुहुन्न शेरबहादुर दाइले।
प्रतिशोध छैन उहाँसँग,
त्यो प्रतिशोध चाहिँ बदलाको भाव जिरो।
बदलाको भाव छैन उहाँ,
त्यो क्वालिटी हाम्रो शेखर दाईसँग पनि हुनु भइदियो हुन्थ्यो भन्ने छ मलाई। अब शेखर दाई त ठाउँमा पुग्नु भएको छैन बिचरा, भोलि के गर्नु होला मलाई थाहा छैन। तर त्यति उदारता शेरबहादुर दाई जतिको जुन बदलाको भाव नराख्ने उदारता हुन्छ नि, त्यो उदारता चाहिँ त्यो कपी गर्नुपर्छ हाम्रा नेताहरूले अरूले। त्यो उहाँको सबभन्दा ब्युटिनेस, सबभन्दा ब्युटिफुल पार्ट हो। अब विकनेस चाहिँ के हो त भन्नुहुन्छ भने उहाँको वरिपरिका चम्चाले कति अरब भ्याइदियो उहाँलाई, अब उहाँलाई त्यो भ्याउनै छैन कि बिचरा।
केही थाहै छैन, अत्तपत्त
अब कमसेकम अब फरक मान्छेसँग इन्ट्रेक्सन गरेर भनिदिन्थ्यौँ नि बरु, एक्लै राखेर मलाई हो, मलाई शेरबहादुर दाइले एक्लै राखेर ऐ केटा भन् त यो के हो मार्केटमा कति हाना छन् यिनीहरूले भन् त भनेको भए पाँच पाँचवटा त प्रमाणै दिन सकिन्थ्यो नि।
अत्तपत्त झिक्नु चाहिँ।
आखिरी अब्जस र ती सबैको पापको भागीदार त बिचरा अस्ति उहाँ हुनु पर्यो, ती सबैको पाप त त्यहाँ थुप्रो नि बिचरा, थुप्रेन त बिचरा। न त्यो शेरबहादुर देउवा बिचरा डडेलधुरामा जन्मेर आएको मान्छे, एउटा सामान्य आर्थिक स्थितिबाट हेर्नु गाउँबाट होइन आएको मान्छे, हालत हेर्नु त कस्तो बिजोग भएन एकताल। अन्त हेर्नुहोस् त बीपी कोइरालाको ठाउँमा काङ्ग्रेसको पार्टी सभापति हेर्नुहोस् अहिलेसम्म कसरी गरिमा लुज गरेको छैन। गिरिजाको पालामा पनि अलिअलि बिचमा त्यो के के काण्ड आएर लफडा भए पनि उहाँले 12 बुँदे गराएर त्यो मोक्ष प्राप्त गरेर गइसक्नुभयो होइन कि होइन?
हो,
सुशीललाई क्लिन चिट जानुभयो हो कि नि त?
किसुनजी क्लिन चिट जानुभयो।
किसुनजी त सुपरम्यान भइगयो क्लिननेसमा होइन, यो देखिएकै छ नि त। खोइ त किसुनजीका भान्जाहरू पनि त्यस्तो अरबपति छैन नि त, लुगाएर विदेशमा भएको सम्पत्ति भए पनि देखिन्थ्यो नि त अहिले होइन। भनेदेखि शेरबहादुर दाईलाई बीपी कोइराला जस्तै बन्ने अवसर थियो। अब बिचरा अब उहाँको यो दशाग्रह हुन्छ नि खराब रहेछ, यी सबै पापी छन् नि यो वरिपरिका। ओ विष्णुजी, यो सबै पापी छन् नि वरिपरिका, ती सबैको पाप उहाँले चाहिँ बोकिदिनु पर्यो यसपालि।
खैर एकदम सर्टमा है डाक्टर आर्जु राणा,
यो दुःखदायी पक्ष हो।
उहाँको बारेमा यस्तो, अब मलाई त म त हेर्नुहोस् अहिले उहाँले त्यत्रो कुटाइ खाएर फर्किए पनि म झुट बोल्दिनँ, मलाई त टिकट उहाँले नै दिया हो। एउटा वर्षमान पुनो वार्तामा हुनुहुन्थ्यो, उहाँले पनि स्ट्यान्ड लिइदिनु भयो सुनिलजीले नै जित्छन् भनेर। शेखर दाई भइहाल्नु मेरो टिमको मान्छे, म उहाँको टिमको मान्छे, उहाँ मेरो नेता होइन। तर त्यसलाई फाइनल पहिले नै ग्यारेन्टी गरिदिएको आर्जु देउवाले हो, त्यो गुण म अहिले पनि बिर्सन्न। तर यस्तो छ सुन्नुहोस् फेरि, उहाँले केही न केही गल्ती चाहिँ गर्नुभयो लाइफ, त्यो उहाँलाई अहिले सायद अहिले सिङ्गापुरमा राति सुत्दाखेरि पनि उहाँले फिल चाहिँ गर्नुहुन्छ होला, मिस्टेक भयो, यति बुझ्नुहोस्, मिस्टेक भयो, त्यो मिस्टेकको प्रयासित उहाँले गरेको राम्रो हुन्छ। त्यसमा सुन्नु न, त्यसमा उहाँले जिद्दी गरेको राम्रो हुँदैन। मैले चाहिँ ठिक गरेको थिएँ, सबै राम्रो गरेको थिएँ भनेर सोच्नुभयो भने त्यो उहाँहरूको अर्को पुस्ताको निम्ति दुर्भाग्य हुन्छ।
डाक्टर शेखर कोइराला।
शेखर दाई यस्तो हो, आफ्ना मान्छेहरूप्रति असाध्यै लोयल इमान्दार नै हुनुहुन्छ होइन। होइन, उहाँले के सोच्नुपर्छ भन्दा म बन्छु, बाँकी केटाहरू जो बनुन् भनुन्, म बन्नु पऱ्यो, ठिक छ, उहाँले त्यो पाउनुहुन्छ, उहाँ बन्ने हो। शेखर कोइराला बन्ने कुरामा यहाँ कुनै दुविधै छैन, बुझ्नु भएन। तर शेखर कोइराला बनिरहँदाखेरि शेखर दाइले पनि यसलाई यो साइजमा हाल्छु भनेर सोच्नु भने आजको जमानामा सुन्नुहोस् न, मेरै छोरालाई मैले साइजमा हाल्नु छोडेँ, हाल्न खोजेन घर छोडेर हिँडिदिन्छ, के गर्नुहुन्छ कि बुझ्नु भएन कि?
हो।
हाम्रो श्रद्धा छ, शेखर कोइराला श्रद्धा गर्न लायक नेता हुनुहुन्छ, शशांक कोइराला पनि आज पनि श्रद्धा गर्न लायक हुनुहुन्छ। मलाई असाध्यै माया लाग्छ दुइटैको, म श्रद्धा भाव नै राख्छु। तर उहाँहरूले पनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यहाँ कोही कसैको हलीकोठालो चाहिँ होइन है, सबैले श्रद्धा गर्ने हो, माया गर्ने हो, प्रेम गर्ने हो होइन। त्यसको अर्थ हामी हलीकोठाला चाहिँ होइनौँ। उहाँहरूका बाबुहरूले, उहाँका हजुरबाले हामीलाई सिकाएको के हो भन्दा, बाबु हो उत्पीडन भयो भने, दमन भयो भने, तिमीलाई अन्याय भयो भने विद्रोह गर्नु भनेर सिकाएको छ कि होइन? यो कसले सिकाएको?
निश्चय पनि, निश्चय पनि।
सुन्नु सुन्नु, यो कसले सिकाएको? कृष्णप्रसाद कोइरालाले, बीपी कोइरालाले सिकाएको होइन कि होइन?
हो
स्वयं बीपी कोइराला र मात्रै कोइराला बिचमा फुट्या होइन कि होइन?
हो।
भने हामीलाई कोइरालाहरूले पनि दिएको शिक्षा के हो भने अहिले आफ्नो लागि छुट्टै नियम नबनाउनु, कोइरालाहरूले न्याय गर्छन्, न्याय कोइरालाहरूले गरेनन् भने तिमीले विद्रोह गर्नु, त्यो अधिकार तिमीसँग सुरक्षित छ भने हो। मैले बुझेको त्यही हो, कोइराला डक्ट्रिन त्यही हो।
डाक्टर चन्द्र भण्डारी।
चन्द्र दाई हृदयमा असाध्यै राम्रो असल मान्छे, तर अलिक बेला बेला पुरा बहकिन्छन्, त्यो मैले अलिक सुधार्नुपर्ने छ बालाई अलिक त्यो चाहिँ सुधार्नुपर्ने छ। त्यो बहकिनुहुन्छ उहाँ साँच्चै हो, तर उहाँको हृदय सफा छ, राम्रो छ, जनताप्रति उत्तरदायी हुनुहुन्छ, हामी गृहस्थ कार्यकर्तालाई माया गर्नुहुन्छ होइन। उहाँमा भित्र खोट देखिँदैन, खोट देखिँदैन क्या, तर बहकिने बानी छैन अलिकति।
मनमा त तुस चाहिँ छैन
छैन, त्यो छैन, कप्ट्याइ छैन। चन्द्र भण्डारीले म प्रति कप्ट्याइ राख्दैन, म राख्नुहुन्न, मेरो बुझाइ कसैप्रति पनि कप्ट्याइ राखेको मैले देखिनँ।
तपाईँप्रति कि कसैप्रति पनि।
इन्टरेक्सन गर्छु नि त म पनि।
गगन थापा।
अब गगनजीको चाहिँ यस्तो छ, गगनजीको राम्रो पक्ष पनि भनिदिन्छु, नराम्रो पक्ष पनि भनिदिन्छु म।
एकवटा एक एकवटा है।
सोधिहाल्नु पनि भन्नुभयो, त्यस्तो एउटा हुँदैन सोधेपछि। गगनजीको राम्रो पक्ष के हो भने भागवत गीतामा क्षेत्रीयहरूले क्षेत्रीय क्यारेक्टर भनेको लड्नुपर्छ भन्ने छ, उहाँ लड्नुभयो, उहाँले हजुर दाजु भाउजू भन्नु भएन काहीँ पनि, भिडाएछ भिडाएछ लड्नुभयो नि त।
लडाकु क्यारेक्टर।
तर लडिरहँदाखेरि उहाँ पनि ठुलो खेलाडी हो भन्ने चाहिँ मलाई लागेन। किन भन्नु न, उहाँ लडिरहँदाखेरि त अस्ति नै संसदमा आफू हुँदाखेरि शेखर कोइराला र उहाँ आफ्नो टिमको मान्छे संसदीय दलबाट शेखर दाईलाई फ्यालिदिएको भए खेलै खतम हुन्थ्यो, हुन्थ्यो नि त।
किन?
आफू केन्द्रित लडाइँ गर्ने कि समूह केन्द्रित गर्ने लड्ने भन्दाखेरि उहाँ बढी आफू केन्द्रित लड्नुहुन्छ। त्यस कारणले उहाँ पार्टी सभापति बन्ने कुरामा काहीँ डिस्टर्ब हुन्छ कि त्यो कुराले? भोलि 15मा नबने पनि 16मा त बन्नु होला नि त, मानौ एकछिन सुन्नुहोस् न, यो कस्तो हुन्छ भने गुट चलाउने कुरा, समूह चलाउने, ठुलो समूह चलाउने कुरा र आम क्याडरलाई न्याय हुने गरी चलाउने कुरा चाहिँ अलग कुरा हो, बुझ्नु भएन?
उहाँ चाहिँ ग्याम मेकर बन्न सक्नु भएन, गुट मेकर बन्नुभयो, ग्याम मेकर बन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब मैले देखेको चाहिँ के हो त भन्दाखेरि गगनजी, विश्वप्रकाशजी, चन्द्र भण्डारीहरू, हामी, शेखर दाईहरू, शशांक दाईहरू छ नि, यो सबैका राम्रा क्यारेक्टरलाई फ्युजन गऱ्यो भने पार्टी पनि पार लाग्छ, देश पनि पार लाग्छ, बुझ्नु भएन, अभियान पनि पार लाग्छ।
विश्वप्रकाश शर्मा, विश्व नराम्रो पार्ट, गगन थापाको नराम्रो पार्ट,
नराम्रो पार्ट पनि भन्नुभयो, नराम्रो पार्ट चाहिँ के भने नराम्रो कस्तो देखिन्छ भने कहिले सिटोला दाईलाई युज गरेको छ, कहिले शेखर दाईलाई युज गरेको छ, कहिले कसलाई युज गरेको छ, त्यो नगर्नु। एक्लै गगन थापा आजको मितिमा नेता भइसक्नुभयो, बुझ्नु भएन? अब कहीँ युज गर्न, अब युज गर्न जरुरी छैन, छट्याइ गर्न जरुरी छैन।
छट्टु स्वभाव होइन।
अब छट्याइ कसरी पनि अब छट्याइ गर्न जरुरी छैन।
गगन थापा छट्टु छ भन्ने त अब
विश्वप्रकाशलाई सुन, विश्वप्रकाशजीलाई, गगनजीलाई अब छट्याइ धेर गर्न जरुरी छैन।
काङ्ग्रेस वृत्तमा चर्चा छ, त्यो काङ्ग्रेस वृत्तका कार्यकर्ताको पनि त्यही प्रतिक्रिया आउँछ।
स्ट्रेट वेबाट उहाँहरू अब तपाईँले चाहेर नचाहेर पनि 15औं 16औं 17औं मध्येमा कतै न कतै यो फोर्सलाई तपाईँ रोक्न सक्नुहुन्न। अब यो उर्लदो खहरे हो, अब रोकिँदैन यो फोर्स।
बुझ्नु भएन? त्यही कारण अहिले यसो 2 मिनट भेट्यो, शेखर कोइरालालाई चट्ट छक्यायो होइन, अनि अलि पत्रिका पूर्णबहादुरलाई छक्यायो, अलि अनि गगनजीले नै विश्वजीलाई छक्याइराखेको हो कि विश्वजीले नै गगनजीलाई छक्याइराखेको हो कि, यहाँ त क्वेसन छ नि त, लट अफ क्वेसन। के बुझ्नु भनेको यो अब तिगडा बाँकी छैन, क्या गर्न जरुरी छैन। स्टेट हिसाबले म देशलाई कायापलट गर्छु, पार्टीलाई कायापलट गर्छु भन्दाखेरि अब उहाँहरूलाई रोक्न सक्दैन कसैले पनि।
विश्वप्रकाश शर्मा।
अब विश्वजी पनि यस्तो कार्यकर्तासँगको भेटघाटमा एक्सेस कम देखिन्छ उहाँको। म त खुला, उहाँ कहाँ अरे अफिस, अहिलेसम्म मैले मेरो महामन्त्रीको अफिस देखाएको छैन। कहाँ हो कहाँ उहाँ पुल्चोक धर धर्म मैले मेरो महामन्त्रीको अफिस नदेख्नु त दुर्भाग्यपूर्ण हो नि त। I have a very good relation, मलाई उहाँले असाध्यै माया गर्नुहुन्छ, बुझ्नु भएन? तर अनि अर्को कुरा छ नि, सुन्नुहोस् न, अनि क्याडर बचाउनु पर्दैन। त्यो दुई एउटा काँगरभिट्टाको मेयरको टिकट लगेर, एउटा खोटाङको मेयरको टिकट लगेर विश्वप्रकाश जस्तो महामन्त्रीले चित्त बुझाउने हो? आफ्नो हैसियत हिजो चाहिँ आफ्नो हैसियत पार्लियामेन्टको चाहिँ टिकटमा हो क्या नि त, अथवा पार्लियामेन्टभित्र मन्त्रीमण्डलको डिभिजनमा महामन्त्री छ यार काङ्ग्रेसको, बाफ खतरा मान्छे हो नि त विश्वजीहरू त होइन। यो पार्टीमा यत्रो ठुलो चाहिँ लामो लडाइँबाट आउनुभएको नेता हो, हो नि त, इस्टाब्लिस मान्छे हो। अनि आफ्नो साथीभाइलाई दिनु पर्दैन? खै यो त कहाँ हुन्छ?
त्यो टेलिभिजनमा कार्यक्रम चलाएको उहाँलाई फुर्सद छैन।
हजुर हजुर भन्ने बेला हजुर हजुर दाजुभाइ भन्ने कहाँ हुन्छ? त्यही कारण विश्व सुन्नुहोस्, विश्वजीहरू फेरि चाहिँ गिरिजाको प्रोडक्ट हो, खास गिरिजाको प्रोडक्ट हो नि त। त्यो गिरिजा प्रसादको अलिकति क्यारेक्टर विश्वप्रकाशमा हालिदियो भने तपाईँ हेर्नु होला, मैले के भनेको थिएँ भन्नु होला, गगनजीभन्दा चाँडो विश्वजी सभापति हुन बेर छैन फेरि। तर एक क्यारेक्टर, एक दुई क्यारेक्टर चेन्ज गर्नुपर्छ हो। विश्वप्रकाशजीको छ नि त्यो आत्मामा जिल भन्छ नि, उहाँलाई त ठिकै लाग्दो हो, मैले अहिलेसम्म यही गरेर यहाँ आइपुगेँ भन्ने होला। तर लिडरमा लड्ने र आफ्नो क्याडरहरूलाई छ नि, आफ्नो क्याडर अझ नयाँ क्याडर जनाउनुपर्छ। हामी यस्तो मान्छेहरू सब जोड्न सक्नुपर्छ नि त, ढक्क जोड यो चाहिँ हाम्रो हो भन्ने उहाँले बनाउनु। पुरानै त्यही नेविसङ्घ हुँदाको 8-10 जनाको टिम छ नि, यसो हाम्रो भोजपुरे सभापति ओ हाम्रो खोटाङको मेयर, काँक्रेटा के अरे पश्चिमको के हुँदैन यसरी नेता ठुलो समूह बनाउने, साथीभाइसँग भेटघाट गर्ने, यो गरेर अलिकति गिरिजा प्रसादको क्यारेक्टर थोरै उहाँले घुसाइदिनु भयो भने हेर्नु होला, मैले भनिरहेको छु यो रेकर्डमै हुने कुरा हो, म ज्योतिषी त होइन, तर विश्वप्रकाशजीको फ्युचर राम्रो छ।
धनराज गुरुङ, अन्तिम प्रश्न।
इमान्दार मान्छे हो उहाँ, इमान्दार मान्छे हो। अब समय कालखण्ड परिस्थितिले होइन उहाँलाई एउटा कालखण्डमा युगले बदनाम गर्यो होइन। यद्यपि धनराज गुरुङ भनेको मुलुकको एसेट हो, सम्पत्ति हो, एउटा जनजातिको छोरो बिचरा है, इमान्दार र असल छन्।
तर आरोप त लाग्यो नि उहाँमाथि, आरोप त लाग्यो नि उहाँमाथि।
सुन्नुहोस्, अब यो पोलिटिक्समा आरोप त हेर्नुहोस्, महात्मा गान्धीलाई पनि नाङ्गै महिलाहरूसँग चाहिँ सुत्थे, 8-10 वटी महिलाहरूसँग सुत्थे भनेर किताबमै लेखिएको छ, बुझ्नुभयो? यो आरोपबाट चोखो अछुत चाहिँ संसारमा भएको पोलिटिसियन लगभग मैले देखाएको छैन।
यो आरोपमा कति सत्यता कति छ त्यो हो नि त।
सुन्नु, स्वयं बिपी कोइरालालाई पनि आरोप थियो, मातृका प्रसाद कोइरालालाई पनि आरोप थियो, बुझ्नु भएन? जङ्गबहादुरको आफ्नै आरोप थियो। जङ्गबहादुरले पिल्लर नलाइदिएको भए आज लुम्बिनी बुद्धको जन्मस्थल हाम्रो हो भन्ने कुरा तपाईँले भन्न पाउनुहुन्न, एकादशीको कथा हुन्थ्यो।
एकादशीको कथा हुन्थ्यो
त्यही कारण आज बुद्धको जन्मथलो पनि हाम्रो हो भन्ने कुरा चाहिँ कसले गर्दा भयो भन्न पाउनुभयो?
जङ्गबहादुरले।
जङ्गबहादुरले गर्दा भन्न पाउनुभयो। त्यस कारणले आरोप प्रत्यारोप सबलाई हुन्छन्, पृथ्वीनारायण शाहलाई पनि छन् होइन, यो यसरी नै लिनुपर्छ।
हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ, राष्ट्रिय राजनीतिका विषयमा, वर्तमान सरकारका विषयमा, नेपाली कङ्ग्रेस पार्टीका विषयमा र आगामी अधिवेशनका विषयमा पनि।
Thank you, धन्यवाद।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।